व्यवसाय अब यो पहिलादेखि नै म चाहिँ 2000 सालतिरदेखि नै ट्राभल व्यवसायमा इन्भल्भ भएँ। पहिला जागिर गर्दै त्यसलाई नै अहिले आफै व्यवसाय भनेर कन्टिन्यू चलाइरहेको छु।
अब दुबई बस्नुहुन्छ होइन दाइ?
दुबई र नेपाल आधी आधी।
आधी आधी। सुरुमा चाहिँ कति सालमा नेपाल छोड्नु भएको?
नेपाल छोडेको ठ्याक्कै चाहिँ म ठमेलमा पहिला चाहिँ अब जागिरे थिएँ। नेको ट्रेक्स एन्ड एक्सपिडिसन भनेर एउटा कोरियन र नेपालीको जोइन्ट भेन्चरमा कम्पनी थियो। त्यो कम्पनीमा काम गर्दाखेरि अनि त्यहीँबाटै कोरिया एकचोटि गएँ, अनि जाउँ घुम्न मात्रै गएँ।
ए, सुरुमा कोरिया घुम्न जानुभएको थियो?
हजुर, अनि गएँ। अनि त्यसपछि
कति सालतिर दाइ?
2005मा हो,
ए
छोरी जन्मिएको 2 महिना ठ्याक्क भएको थियो। त्यसपछि उहाँहरूले घुम्न बोलाउनु भयो। अनि त्यो बेला चाहिँ म कोरियन ल्याङ्ग्वेज यहीँ पढेर यहीँ बोल्थेँ, अलिअलि कहिलेकाहीँ अरूलाई पनि सिकाउने गर्थेँ। अनि त्यसपछि कोरियन ल्याङ्ग्वेज पनि बोल्ने यताउता अलि यङ भएपछि यसरी घुम्न आऊ भनेर त्यहाँ काम गर्ने ठाउँकै सिलसिलामा उहाँहरू त्यहीँको साथीहरूले अब बोसहरूले घुम्न गएपछि अनि अलि मन पऱ्यो, रमाइलो लाग्यो। त्यसपछि अनि पछि उहाँहरूसँगै काम गर्दै जाँदाखेरि अनि पछि चाहिँ म 2 वर्ष कन्टिन्यू बस्नु भनेर पनि गएँ, काम गर्नै गएँ।
ए, कोरियामा काम गर्न जानुभयो।
हजुर।
ए ए, कोरियामा कति 2005मा कोरिया जानुभयो घुम्न भनेर?
हजुर, होइन, त्यसपछि आएँ म, 1 महिना जति बसेँ अनि घुमेँ, सबैतिर घुमेँ, घुमाइदिनु भयो उहाँहरूले। अनि त्यसपछि ल्याङ्ग्वेज त बोल्थेँ, गाह्रो भएन। त्यसपछि त्यहाँको कल्चर, त्यहाँको ठाउँहरू घुम्ने राम्रो मौका पाएँ, यङ थिएँ होइन। अनि त्यति बेला भयो। अनि त्यसपछि फेरि फर्केर आएँ, फेरि काममा कन्टिन्यू भएँ, जागिर पनि थियो त्यति बेला चाहिँ। अर्को एउटा ट्राभल एजेन्सी पनि मैले दर्ता गरेर छुट्टै ट्राभल एजेन्सी पनि टिकटिङको काम मात्रै गर्ने भनेर चाहिँ चलाइरहेको थिएँ। अनि त्यसपछि अलि अलि पछि 2007मा चाहिँ अब पर्मानेन्टली नै मैले त्यो कम्पनी यहाँ चाहिँ नेपालमा चाहिँ छोड्ने भन्ने कुरा भयो। अनि छोडेर फेरि कोरिया गएँ। अब त्यही त हो नि, यहाँको कमाइले अलिक पुगेन, बिहे गरिसकेपछि पहिला एक्लै हुँदा त पुग्थ्यो, अनि बिहे गरिसकेँ, बच्चा पनि भयो, अनि अब कमाइले अलिक पुगेन भन्ने त्यस्तै कुरा राख्थेँ मैले अनि उहाँहरूलाई, कोरियन सरहरूलाई। अनि त्यसपछि कोरिया जाऊँ भन्ने भयो, अनि कोरिया गएँ। अनि त्यहाँ गएर 2 वर्ष जति काम गरेँ। 2 वर्ष जति काम गरेँ। गरेपछि अनि कस्तो मलाई अलिक धेरै बस्नु चाहिँ मन लागेन, किनभने अब त्यहाँ काम गरिरहँदाखेरि अब यहाँ अलिकति घुमफिर यताउता गरेर अलि अलिक कम्फर्टेबल भएर काम गरिरहेको, त्यहाँ चाहिँ अब हुन त अब कडा ड्युटी गर्न नसके पनि होला है मैले त्यति बेला। अनि त्यसपछि फर्केँ म,
2 वर्षमै फर्किनु भयो।
आएर फेरि पहिलादेखि नै कन्टिन्यू चलाइरहेको ट्राभल एजेन्सी थियो, त्यसलाई नै कन्टिन्यू गरेर अहिलेसम्म त्यही नै व्यवसाय गरिरहेको छु।
ए, अनि त्यसो हुँदा त तपाईँको बिजनेसको स्टार्ट त नेपालमै भयो नि? के को?
स्टार्ट होइन, स्टार्ट यस्तो थियो मलाई, अब मेरो स्टार्ट त पोखराबाट भएको थियो। पोखरा पढ्नु बस्थेँ
ए, तपाईँ ओरिजिन त धादिङको हुनुहुन्छ होइन?
हो।
कसरी बिजनेसतिर लाग्नुभयो त तपाईँ?
यसको चाहिँ अब रहस्य लामो कहानी। अब गाउँमा जन्मेको, अब मध्यमवर्गीय परिवारमा जन्मेको मान्छे, अब लगानी गरेर बिजनेस गर्नुलाई घरबाट केही गर्न सकिने अवस्था थिएन।
सर्टकटमा भयो भने सुनाउन दाइ।
अनि अब भनौँ न, पढ्न चाहिँ राम्रो रुचि राख्ने, राम्रै पढ्ने गर्थेँ म, जस स्कुलमा राम्रो पढ्ने विद्यार्थीहरूमा पढ्थेँ। अब त्यसपछि त्यस सिलसिलामा एसएलसी पास गरियो। गरेपछि अब दाईहरू उता पोखरातिर हुनुहुन्थ्यो, होटल रेस्टुरेन्टतिर काम गर्ने, पार्ट टाइम गरेर पढ्नलाई सजिलो हुन्छ भन्ने हिसाबले पोखरा गएँ। अनि त्यही हिसाबले उता पढ्न बस्दै गर्दा अनि एकजना अस्ट्रेलियन नागरिक टोनी पार, उहाँले चाहिँ सिरुबारी भिलेज रिसोर्ट भनेर सिरुबारी त्यो प्रमोसन गर्नुहुन्थ्यो स्याङ्जामा।
ए
अनि म जहाँ पार्ट टाइम गर्थेँ त्यो होटलमा बस्ने उहाँ चाहिँ होइन, कलेज पढेर पार्ट टाइम गर्ने बेला म त्यहाँ काम गर्ने बेला अनि मलाई फुच्चे फुच्चे केटा अब यताउता इङ्ग्लिस बोल्ने, अनि उहाँलाई मन पऱ्यो। अनि उहाँले चाहिँ मेरो काठमाडौँमा अफिस छ, तिमी यो सकेपछि, तिम्रो कोर्स सकेपछि चाहिँ काठमाडौँ जाने हो भने। अनि मैले भने हुन्छ, त्यस्तो अपर्च्युनिटी पायो भने त अब जाने हो नि अनि भनेपछि त्यसपछि यता काठमाडौँ चाहिँ त्यसरी आएको, उहाँले लिएर आउनुभएको काठमाडौँ चाहिँ।
ए, उहाँकोमा काम गर्न आउनुभयो सुरुमा?
उहाँकोमा काम गर्न आएँ। उहाँको अब ट्रेकिङ अफिस, रेस्टुरेन्ट होइन, राम्रो व्यवसाय यहाँ अनि ल्याएर अब सुरुमा चाहिँ सुपरभाइजर भनेर मलाई लगाउनु भयो त्यो उहाँको अन्डरमा राखेर। अनि पछि काम गर्दा त्यहीँ फेरि त्यही रेस्टुरेन्ट त्यही अफिसकै म्यानेजर भएँ।
ए, त्यो म्यानेजर हुन कति टाइम लाग्यो तपाईँलाई?
अनि त्यसमा चाहिँ एकजना कोरियन 5-6 वर्ष जति काम गरेपछि।
ए,
एकजना कोरियन पार्टनर, एकजना अस्ट्रेलियन अनि एकजना नेपाली शेर्पा सर हुनुहुन्थ्यो।
त्यसपछि चाहिँ अनि तपाईँले आफ्नो बिजनेस स्टार्ट गर्नुभयो?
त्यसपछि त काम गर्ने तरिकाहरू अब मलाई पनि थाहा भयो नि, अब यो धेरै लगानी गर्नु नपर्ने, मेहनत चाहिँ धेरै गर्नुपर्ने, पुँजी चाहिँ धेरै लगानी गर्नु नपर्ने, अनि यो चाहिँ अब विदेशीहरूलाई राम्रो फोटो खिच्ने ठाउँमा पुर्याएर राम्रो फोटो खिचेपछि खुसी बनाएर ट्रेकिङ गर्ने, बेसिकली भन्नु खोजेको ट्रेकिङ गराएर अनि यो हुने भएपछि त्यही व्यवसायलाई मैले अनि यो चाहिँ ठिक छ, नेपालमा हामीसँग खासै अब हामी औद्योगिक लगानी गर्न सक्ने फ्यामिलीको मान्छे नपरे होइन, त्यस कारणले यसलाई नै ठिक छ भनेर मैले यो व्यवसाय निरन्तर गरेँ।
कसरी गर्ने रहेछ त्यसो आइडिया त्यहाँबाट जेनेरेट भयो तपाईँले।
हजुर हजुर।
त्यसपछि दुबई कसरी जानुभयो त दाइ?
दुबई चाहिँ कोरियामा थिएँ अनि पहिला यहीँ ट्राभल एजेन्सीमा सँगै काम गरेको अब साथीहरू दुवै चाहिँ पहिला काम गर्न गएका साथीहरू हुन्। अनि उनीहरूले चाहिँ ल अब मिलेर नेपालको जस्तै ट्राभल एजेन्सी दुबईमा गरौँ, दुबईमा धेरै मान्छे छन्, टिकटिङ राम्रो गर्न सकिन्छ। अब कस्तो भयो भने दुबईमा चाहिँ मेन पावरबाट सुरुमा त मेन पावर टिकट दिएर जाने भए सबै लेबरहरू, अनि फर्किने बेला चाहिँ अब टिकट आफै काटेर आउनुपर्ने, कति कम्पनीले दिने हुँदाखेरि आफै काटेर आउने मान्छे चाहिँ अब त्यहाँ विदेशीको ट्राभल एजेन्सीमा गएर टिकट झ्याप्प काट्न नसक्ने नेपालीहरू नेपाली बोलेर टिकट काटिदिनु पाए सहज हुने, अब त्यो आइडिया उहाँहरूले निकाल्नुभयो। त्यसपछि हामी मिलेर म कोरियाबाट फर्केपछि अनि दुबई गएँ।
ए, त्यो कति सहज थियो दुबईमा तपाईँले त्यो अफिस खोल्नलाई, त्यो काम गर्नलाई?
सुरुमा त कहाँ सहज हुनु, गर्मी है, अनि गर्मी महिनामा सुरुमै गर्मी महिना परे मे जुनमा, अनि त्यसपछि अनि यता जाऊ उता जाऊ, भाषा बुझिँदैन, अरबिक भाषा होइन, अनि डकुमेन्ट गर्ने अहिले त धेरै अरबिकहरूले इङ्ग्लिस बोल्छन् होइन, त्यति बेला इङ्ग्लिस पनि नबोल्ने, अनि हातको भाउ लाएर यो दर्ता गर्न आयो भन्ने, कम्पनी खोल्न आएको, यो डकुमेन्ट बनाएर अनि त्यसपछि पैसा तिरेर जस सम्झिँदाखेरि अलि
मेहनत धेरै कुराको त्यहाँ सङ्कटै थियो भन्नुहोस् न, भाषाको होइन?
धेरै नै धेरै। अब ठाउँ खोज्न हिँडियो होइन, ठाउँ खोज्न हिँड्दा त्यहाँ नेपाली साथीहरू गएर काम गर्न गएका साथीहरूलाई लिएर गर्मी महिनामा अब कहाँ कुन चाहिँ लोकेसनमा राख्दाखेरि नेपालीहरू अब टिकट काट्न आउन सक्ने सहज लोकेसन बन्छ भनेर त्यो सुरुमा अबुधाबीमा सुरु गरे हो कि त्यो बेला।
हो। ए
अनि जस इस्टाब्लिस गर्नलाई सजिलो थिएन। अब नेपाली मध्येमा हामी उता बस्ने साथीहरू र हामी गर्दा पहिलो नेपाली ट्राभल भनेर खोलेर नेपाल एम्बेसीबाट एम्बेसडरलाई बोलाएर ओपनिङ गराएर
ए, कति सालको कुरा थियो दाइ यो?
2011।
ए,
2011को मे होइन जुन हो, जुन महिनामा थियो, जुनको 10-11 तारिक हामीले ओपनिङ गऱ्यौँ।
त्यहाँ चाहिँ अब तपाईँहरूले खोल्ने कुरा आफैमा ठुलो कुरा भयो नि त होइन?
अनि त्यसपछि त नेपालीले व्यवसाय गर्न थाले दुबईमा भनेर हेर्न आउने, हाम्रो ट्राभल हेर्न आउने मान्छे नि हुँदाहुँदै व्यवसाय बढ्यो कि यहाँ छ भनेपछि अब भेटघाट हुने भयो, एसी लाएर राख्ने, चियापानी यसो हामीले साथीभाइ आउँदा भेटघाट गर्ने, अनि विभिन्न हजुरको यो चाहिँ अब भातृ सङ्गठनको साथीहरू पनि अब यसो भेटघाट गर्ने चौतारी जस्तो भयो। अनि त्यस्तै त्यस्तै गर्दा गर्दै अब त्यसलाई व्यवसाय बढ्दै गयो।
ए, अनि जे सोचेर त्यहाँ थाल्नु भएको थियो नि त्यो कुरा चाहिँ भयो त तपाईँहरूले? जस्तो दुबईमा ठिक छ, यहाँ नेपालीहरू टिकेटिङको सम्भावना छ भने तपाईँले जे ट्रिट गरियो नि सुरु सुरुमा
होइन अब यो यस्तो अब हामीले चाहिँ यो ठुलो व्यवसाय होइन, होइन यसबाट अरबपति बनिँदैन, तर आफ्नो जागिर चाहिँ आफै आफै मालिक भएपछि त आफ्नो जागिर जोगियो होइन, अनि कम्फर्टेबल भएर काम गर्न पाइयो।
जोगिन्छ। हो हो
अब सन्चो भएन भने घर बसे पनि किन आइनस् भनेर कसैले डन्डा चलाउनु पनि पाएन।
हो हो।
मलाई कोरियामा भएको समस्या त्यही हो कि कहिलेकाहीँ सन्चो भएन भने पनि त्यहाँ लिभ सिक यताउता त्यो बनाउन पर्ने होइन, अनि त्यसपछि दुनियाँ त्यो भेरिफिकेसन क्वेसनर गर्दाखेरि अनि आफ्नै व्यवसाय ठिक छ सानो भने नि बरु ठिक्क कमाउने, अनि ठिक्क कमाएर पनि पुग्छ, खर्च लान पुगिहाल्छ अब यस्तो भनेर।
ए, मतलब अरूको काम नगर्नु पाए हुन्थ्यो भन्ने पर्यो कोरियामा काम गरेपछि तपाईँलाई?
एक्ज्याक्टली। अब कस्तो हुने त्यहाँ त अब अलिक सानो
केमा थियो कोरियाको जागिर चाहिँ तपाईँको खासमा?
अब साथ त्यस्तो रेस्टुरेन्ट खोल्ने भनेर साहुले नै अब रेस्टुरेन्ट खोल्ने, तिमी म्यानेजर होइन, अनि अरू पनि सबै अब देशी विदेशीहरूको कर्मचारीहरू त्यहाँ थिए, गएर हेर्ने काम त त्यति धेरै गाह्रो थिएन मेरो लागि केही पनि थिएन।
तर आफूले असन्चो हुँदा पनि त्यहाँ चाहिँ एटेन्ड हुनै पर्ने खालको भएर गाह्रो भयो।
अब त्यहाँको त्यस्तै छ कि आफू आउनुभन्दा पहिला साहु आइपुग्ने, कुचो लाउन त्यहाँ अब होइन, त्यहाँ त सबैले सरसफाइदेखि लिएर सबैले गर्ने होइन,
काम प्यारो मान्छे होइन।
काम प्यारो। अब यहाँ चाहिँ रेस्टुरेन्टतिर हेल्पर कुनै के पिउन होइन दुनियाँ छ नि, अब त्यहाँ त सबै जहाँ जान्छ सबैले गर्नुपर्ने।
हो हो।
अनि कहिले अब यस्तै अब हेर्दै गर्दा नि कहिलेकाहीँ अब टोयलेट पनि सफा गर्न पर्ने होइन, सबै काम गर्न लागेपछि बरु सानै भए पनि बरु योभन्दा पैसा कमै कमाइएला नेपालै जान्छु भन्ने सोच भयो त्यति बेला। अनि यता आएपछि फेरि साथीहरूले दुबईमा गरौँ भनेर भयो, झन् बढाउने अब बढ्दै गयो भनौँ न। यता अफिसमा जस व्यापारै अब टिकट गर्दै गएपछि टिकटको भोल्युम बढ्यो।
अब टिकटको काम त फेरि मार्जिन कम हुने काम हो नि त होइन, त्यत्रो ठुलो मार्जिन हुने काम होइन नि त। त्यो रिस्क थियो नि त तपाईँ दुबई जाने कुरा त।
धेरै मार्जिन थिएन अब सुरु सुरुमा त अब नभए पनि आफ्नो खर्च गुजारा चले त भइहाल्यो नि भन्ने हिसाब नै हो।
एक्सपान्ड गर्ने कुरा ठुलो भयो बिजनेस।
गरौँ अब आफैलाई, किनभने आफ्नो अफिस आफै जाने अब सजिलो भयो भने
दर्ता चाहिँ हुन्थ्यो दुबईमा अफिसहरू?
हुन्थ्यो दर्ता।
ए, त्यस प्रोसेस चाहिँ त्यस नेपालको जस्तो गाह्रो पारिदिने यताउति कर्मचारीको ल्यान्ठ्याङ म्यान्ठ्याङ छ नि यहाँ, त्यस्तो चाहिँ थिएन जे होस् 2011कै कुरामा पनि आफूलाई गाह्रो हुने, तपाईँले आफैलाई चाहिँ भाषा नबुझेर गाह्रो हुने कुरो एउटा भयो होइन।
हो।
तर अब इन प्रोसेसमा त्यहाँबाट असहयोग हुने गभर्मेन्ट लेभलबाट चाहिँ नहुने रहेछ त्यहाँ।
छैन त्यस्तो त्यहाँ त अब उही भाषा नबुझेर सबै कुराहरू भनौँ न प्रपरली कोही एउटा टाइपिङ त्यहाँको पिआर भन्छ तिनीहरूलाई भनेपछि उनीहरूले ट्रान्सलेट गर्ने यताउता गर्ने गरिदिने, त्यस्तो के सहिलै भयो। त्यस्तो त दर्ता प्रोसेस यस्तो कहिले त्यस्तो त गभर्मेन्ट लेभलमा व्यापार गर्नु बसेको बिजनेस इस्टाब्लिस भयो त्यस्तो कहिले महसुसै भएन।
नेपालमा त अहिले कोही विदेशीले व्यापार गर्छु भन्दा पनि सम्भव छैन नि त। यहाँको त कर्मचारीले कहाँ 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 घुमाइ घुमाइ उसलाई चाहिँ आजित पारेर फर्काइदिन्छ नि त। त्यही भएर सोधेँ तपाईँले।
यहाँको त्यो उनै त्यस्तै छ पोलिसी नै, अनलाइनमा केही छैन नि त। अब विदेशतिर त तपाईँको आफ्नो ट्रेड लाइसेन्सको नाम पनि अनलाइनमै दर्ता गर्ने हो, अनि त्यहाँबाट अप्रुभ हुन्छ होइन, कति फी तोक्या हुन्छ त्यहाँ अनलाइनमै तिरेपछि अप्रुभ हुन्छ, अनि आयो अनि लाइसेन्स प्रिन्ट गर्नलाई लाइसेन्सको छुट्टै फी हुन्छ, तिरेपछि अटोमेटिक त मान्छे भेट्नै पर्दैन त्यहाँ।
ए,
पब्लिक रिलेसनले अर्थ त राख्छ होइन, कहिलेकाहीँ अब हुन्छ नि, कहिलेकाहीँ अब साथीभाइलाई अब बेसिकली केही साथीहरूलाई अब फसेर काहीँ दुःख पाएको साथीहरूलाई हेल्प गर्न पनि त्यहाँ पब्लिक रिलेसन त चाहियो। तर यस्तो कुराहरू अफिसियली काम गर्नको लागि जस्तो ट्याक्स भ्याट तिर्नको लागि, अफिस रिन्युअल, लाइसेन्स रिन्युअल गर्नको लागि चाहिँ खासै त्यस्तो कोही चिन्नु नै पर्दैन, अनलाइनमै हुन्छ, हिसाब किताब आफ्नो हिसाब त्यहीँ आउँछ, अनि आफ्नो खर्च बुक गर्ने हो, ट्याक्स फाइल गर्ने हो, अनि त्यसपछि भ्याट तिर्ने पनि त्यस्तो केही पनि छैन।
कोही चिनिरहनु परेन। कति सजिलो भयो तपाईँले दुबईमा यो ट्राभल एजेन्सी चलाउनलाई, टुर्स कम्पनी चलाउनलाई?
म यतै बसेर पनि चलाउँछु, स्टाफहरू छन् अहिले त होइन।
होइन, सुरुमा त आफै चलाउनु पर्ने।
होइन, म आफै काउन्टरमै बसेर टिकट बेच्थेँ,
ए, कति वर्ष चल्यो त्यो क्रम?
धेरै खुसी लाग्छ मलाई।
ए, अनि जस्तो त्यो बिजनेसमा नि दाइ, त्यो मान्छे कन्ट्याक्ट कसरी गर्नुहुन्थ्यो दुबईमा सुरु सुरुमा? यसरी सामाजिक सञ्जालको प्रभाव त थिएन नि।
सुरुमा अब यस्तो अलिअलि फेसबुक त चलाइन्थ्यो, तर त्यसमा चाहिँ फेसबुकमा
हो, फेसबुकबाट आइहाल्ने खालको स्थिति थिएन नि।
थिएन। अब हामीले त्यति बेला चाहिँ विभिन्न तिजका प्रोग्रामहरू होइन, विभिन्न अब सांस्कृतिक नेपालको दसैँ तिहार चाडपर्व यता हुन्छ, प्रोग्राम गर्ने यताउता हुन्छ त्यहाँनिर, अब रमाइलो गर्ने, बिदाका दिनमा आउने, भेटघाट हुने, भिजिटिङ कार्ड झोलामा बोकेर जाने मुठा मुठा, अनि सबैलाई कार्ड बाँड्ने, हाम्रो भएको स्टाफ जति छुट्टीको दिनमा सबैलाई कार्ड बाँड्ने, टिकट ल है हामी यहाँ छ भन्ने, अब लोकेसन, अब त्यो माउथ टु माउथ पनि मार्केटिङ भयो।
ए, सुरुमा त जे होस् फेस टु फेस तपाईँहरू गएर भन्ने कुरा भयो, हाम्रो यस्तो यस्तो कम्पनी छ, तपाईँहरू कतै जानुपर्ने छ भने, नेपाल फर्किनु पर्ने छ भने।
हो। क्याम्प क्याम्पमा गएर म आफै एकजना स्टाफ लिएर अनि गएर सम्झाउने, क्यालेन्डर बनाउँथेँ, नेपाली क्यालेन्डर, दसैँ यो दिनुपर्छ भने दसैँ तिहार सहितको नेपाली र इङ्ग्लिसमा राखेर क्यालेन्डर बनाउने, अनि लगेर क्याम्प क्याम्पमा सबैजना ल टाँसिदिने, घरमा सुत्ने कोठामा, क्याम्प कोठामा, त्यसरी मार्केटिङ गर्थेँ।
ए, अनि त्यो त्यसपछि अहिले त तपाईँहरूको टिकट काट्ने त नेपाली मात्र त छैन नि त त्यहाँ, होइन?
छैन अहिले होइन, पहिला पनि अरूले पनि काट्थ्यो टिकट त, तर अहिले चाहिँ अब हामी कहाँ नेपाली अलि बेसी चाहिँ नेपाली नै धेरै स्टाफ भएपछि नेपाली छन्।
ए,
अर्को इन्डियन पनि धेरै नै स्टाफ छन् मसँग अहिले, इन्डियन पनि छन्, इन्डियाको अनि नेपालको, बङ्गलादेश, पाकिस्तान, फिलिपिन, युरोपतिर सबै टिकट अहिले हामी चाहिँ टिकट राम्रै छ।
तपाईँले जस्तो दुबई टु नेपालको चाहिँ व्यवसाय गर्नुभयो नि होइन, अब यो व्यवसायको हामी सर्टकट कुरा गरेर अन्ततिर जम्प गर्छौँ कि, तर यो के डिफ्रेन्स पाउनुभयो, केही न केही अन्तर त भयो होला नि तपाईँले।
हस् हस्। टिकट बेच्ने उसमा चाहिँ खासै त्यस्तो अन्तर भएन, तर आउने कस्टमर होइन गर्ने काममा चाहिँ अलिकति अन्तर छ। अब तपाईँले अघि नै भने जस्तै अलिअलि अब कम्पनीका कामहरू गर्दा अलिअलि झमेला, यहाँ चाहिँ आफै धाउनु पर्ने, डकुमेन्टहरू बोकेर अहिले पनि त्यो चाङ चाङ डकुमेन्ट लगाएर प्रिन्ट गरेर बुझाउनु पर्ने होइन, त्यस्तो खालको कुरा चाहिँ उता छैन, अब सबै अनलाइनमा छ। यता चाहिँ अलिकति त्यो झमेला छ अहिले। अब एकचोटि अब आजको दिनमा पनि हामीले हाम्रो आफ्नो त माया लाग्छ हाम्रो आफ्नै ठाउँमा होइन, तर त्यो चाहिँ अलिकति एडभान्स भइदिए हुन्थ्यो सिस्टमहरू चाहिँ, किनभने बाहिर पनि बाहिर र गर्ने त त्यही बेच्ने त्यो चिज एउटै हो, अनि उड्ने खुलिने
जस नेपाल अलि अपग्रेड भइदियो हुन्छ त्यो मामलामा भन्ने चाहिँ लाग्छ भन्नुहोस् न।
हो, तर कस्टमर चाहिँ अब उता हो त्यो।
पेपरलेस भएको राम्रो
अनि कस्टमरहरू चाहिँ उताबाट फर्किने टिकट काट्दा मजा आउँछ, किनभने घर आउने मान्छेहरू खुसीका साथ आउने मान्छेहरू होइन, यताबाट जाने मान्छे अब के हो ऋण खोजेर आएको, कहिले तिर्ने चिन्ता लागेका मान्छेलाई टिकट काट्नुपर्छ कहिले होइन। अब कहिले चाहिँ यहाँ चाहिँ फेरि अब अहिले बेसिकली हामीले टुर चलाउँछौँ होइन, यता मान्छे विदेशबाट यता ल्याउने टुर पनि गर्छौँ, कैलाश यात्रा पनि गरिरहेछौँ, अनि अर्को यहाँबाट घुम्न जाने मान्छेहरू पनि छन्।
हो नि।
अनि यहाँ चाहिँ उधारो दिए कस्टमर खुसी, अनि नदियो भने यति नै पत्याएनस् तिमीले भन्छन् कहिलेकाहीँ, त्यो चाहिँ दुःख लाग्छ। उता चाहिँ त्यस्तो खासै पाइँदैन।
यहाँ त नेपाली पारा भनौँ न त्यसलाई, उधारो मागिहाल्ने होइन।
अब यस्तो हो, अब आफ्नै साथीहरू पनि कति अब सिनियर हुन्छन्, कतिहरू कता कता नाता परेको हुन्छ, कसको कहाँ चिन्ने हुन्छ, फलानालाई म चिन्छु भन्ने हुन्छन्, एक दिन गरिदियो भने अनि आफूलाई अप्ठ्यारो पर्छ नि त, एयरलाइन्समा त तिरिहाल्नुपर्छ,
हो
अनि छैन भन्दा पनि अनि ए यति पत्याएन फलानाले पख्लास, मन दुख्छ।
त्यही त, किनभने फेरि बिजनेस हो नि त होइन, त्यो बिजनेसले त बिजनेस रूपमा हेर्नु पऱ्यो नि त होइन।
हामी चाहिँ कस्तो भने किनेर ल्याएर बेच्ने हो क्या, हाम्रो घरको चिज होइन।
तपाईँहरूले पनि कतैबाट ल्याएर त्यो कुरो बेच्ने हो नि त, त्यसको निश्चित मार्जिन मात्र राख्ने हो नि त होइन।
हो, त्यो किनेर पनि हाम्रो यहाँ उधारो पनि हुँदैन, हाताहाती किनेर
ह्यान्ड क्यास हात हातै भयो, नगदे बाली जस्तो कि
ल्याएर अब थोरै अब मार्कअप थोरै गरेर चाहिँ बेच्ने चिज हो नि त।
हो। त्यो कुरा चाहिँ के कहाँनिर ग्याप होला, बुझाउन सकिएन, बुझ्नेले बुझेन, अथवा बुझेर पनि के भयो होला त दाइ त्यसमा चाहिँ
बुझाउन नसकेर होइन, बुझिदिनेले
बुझ्नै चाहेन।
बुझ्ने चाहेन। अब भनौँ न उहाँ अब कसैको बाध्यता नै होला होइन, कसैको त्यो धेरै त त्यस्तो हुँदैन, अब अलिअलि अलिअलि चाहिँ अब जो साँच्चीकै घुम्न जाने मान्छे फ्यामिली लिएर घुम्न जाने त्यस्तो हुँदैन होइन। अब कहिलेकाहीँ रिलेसनमा हुने, रिलेसनका आधारले आउनेमा चाहिँ अलि त्यही भएर अब डेबिट नोट त्यो के अरे क्रेडिट हेर्दाखेरि त्यही देखिन्छ क्या, यति रह्यो माग्यो भने माग्न पनि माग्दा पनि एकचोटि दुईचोटि तिनचोटि मागेपछि नबोल्ने पो हो कि साथी गुम्ने पो हो कि।
बरु नमाग्नु पर्ने रहेछ होइन, जेसुकै भए पनि भन्ने आफैले परेर। अनि लाइफ चाहिँ कहाँको ठिक लागेको छ तपाईँलाई, दुबई या नेपाल? अब यहाँ चाहिँ अब कहाँ रोज्ने भन्ने कुरो जस्तो भएन कि, नेपाल त अब बर्थ प्लेस त बर्थ प्लेसै भइहाल्यो। कहाँको लाइफ ठिक छ तपाईँले, दुवैतिर बसिरहनु भएको छ नि तपाईँ?
यसलाई कसरी हेर्ने भन्ने हुन्छ कि, यसलाई लाइफलाई चाहिँ कसरी हेर्ने। अब तपाईँलाई अब एकदमै लग्जरी लाइफ बिताउनु मन लागेको छ भने अब त्यो त विदेशको कम्पेयर यहाँ गरेर सकिँदैन, बाहिर कम्पेयरै हुँदैन।
कम्पेयरै हुँदैन।
लग्जरी लाइफ के अलिकति लग्जरी लाइफमै बिताउँछु, त्यसको लागि त्यही अनुसारको फेरि पुँजी पनि चाहियो होइन, त्यो अनुसारको हो भने अब बाहिरलाई कम्पेयरै हुँदैन। तर अर्को कुरा आत्मसन्तुष्टि, आत्मसन्तुष्टि चाहिँ नेपालभन्दा बाहेक अन्त कहीँ पनि नेपालमा जन्मेर गएको मान्छेहरूलाई चाहे विदेशकै सिटिजनसिप लिएर बसेका एनआरएनका ठुला पदमा जो पनि व्यापारीहरू हुन्, बाहिर कमाएर बाहिर व्यापार गरेर बसेका मान्छे आत्मसन्तुष्टि चाहिँ कसैलाई पनि छैन, याद आइरहेको छ नेपाल।
त्यो चाहिँ जे तर यस्तो नि दाइ, अब यो मैले अब त्यो कुरा त हो होइन, अब नेपालबाट त के न के चिज खोजेरै बाहिरिनु नि त, नेपालमै ती सब चिज प्राप्त हुँदो हो त नेपालमा हुन्थ्यो नै होइन। अब केही न केही जस्तो अब बिजनेस एक्सपान्ड गर्ने मामलामा तपाईँ दुबई पुग्नुभयो, यस्तै केही कुरा लिएर न मान्छे विदेश जाने, कोही जबको सिलसिलामा होला, केही न केही होला, त्यो चिज त्यहाँ प्राप्त भइसकेपछि फेरि नेपाल मिस हुन्छ। यो चाहिँ के हुँदो रहेछ?
होइन, त्यो चाहिँ बुझाउन नसकेका हो। बाहिर गइसकेपछि हेर्दाखेरि चाहिँ नेपालमा सबै कुरा रहेछ छ भन्ने नै हुन्छ। कसरी मलाई पनि हुन्छ।
तपाईँले पनि हुन्छ त्यस्तो?
म त अहिले त्यहाँ काम चलिरहेछ भनेर बसिरहेको मात्रै हो होइन, व्यापार ठिकै छ,
ए दुबईमा बसिरहन मन चाहिँ छैन,
कमाइ भइरहेछ, बच्चाहरू पढाउन सहिलो हुन्छ भन्ने हिसाबले मात्रै मेरो छोरी उतै पढ्दैछिन् अहिले। नत्र भने त मैले अघि नै भने नि, कहाँ आत्मसन्तुष्टि हुन्छ, कहाँ त्यो सुखी खुसी हुँदैन। यहाँ आएपछि वेदरै त्यस्तो हो, यहाँ आफै जन्मेको पल्लो डाँडा, वल्लो खेलेको वल्लो डाँडा, यो हिँडेको रोड, कहाँ त्यस्तो हुँदै हुँदैन नि। अब यो मैले भने बुझाउन नसकेर मान्छे गएको क्या बाहिर, जान पर्दैन कोही पनि बाहिर
गइरहेकोहरू पनि त्यही हो।
सबैलाई। अब एक देखावटी भयो नि त अहिले त, विदेश गएन भने विदेश नगएको घरमा चाहिँ यो घरको त कोही पनि विदेशमा छैन, योसँग पैसा छैन, यो गरिब भन्ने भाष्य बनाइयो कि, जानु पर्दैन।
हो हो हो।
यो दुःख यहाँ साँच्चीकै भन्दा होइन,
गर्ने के त नेपालमा as a businessman?
As a businessman अब म त्यस्तो अब ठुलो गर्नु खतरा खालको बिजनेसम्यान त परेन होइन, तैपनि मैले भने चाहिँ यहाँ सिप, यहाँ तपाईँको सिप सिकाउनै चाहँदैनन्, सिक्ने बेला हुँदैमा विदेश पठाइन्छन्।
तपाईँको सजेसन के भन्नुहुन्छ?
मैले अघि नै भने नि, म पढ्दै थिएँ, अब आइए पढ्दै थिएँ, त्यति बेलादेखि कसैले मलाई गाइडेन्स गर्यो नि त यो काम गर भनेर।
नेपालमा त्यो क्रम अहिले पनि छ होइन, गाइडेन्स गर्ने मान्छे छैन।
अब आइए गर्ने, अहिले आइए पढ्ने +2 गरेपछि त बाहिर पठाउनै हतार हुन्छ बाबाआमालाई पनि, छोराछोरी कतै कतै अब यो त हो नि, आइएल्समा कति नम्बर ल्यायो, कति आयो त्यसको होइन मार्क्स, कुन देश अप्लाई गर्ने, बाउसँग पुँजी कति छ, बाउले ऋण कति खोज्न सक्छ, बच्चा पठाउनलाई बाउले ऋण कति खोज्न सक्छ, ब्याङ्क ब्यालेन्स कति बनाउन सक्छ, अस्ट्रेलिया पठाउने कि अमेरिका पठाउने कि अब होइन कहाँ पठाउने।
हो, कलेज हेरिराखेका छन्। हो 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 हो, कुन देश पठाउने?
अनि अब कतै पनि भिजा नलागेपछि अनि त्यसपछि अब कतै पढ्न चाहेन भने, अब पढ्ने भनौँ न स्टुडेन्ट भिजा लागेन भने त्यसपछि काममा पठाउने, मिडल इस्टतिर, मलेसियातिर, जापान, कोरिया सबैतिर।
हो हो नि,
अब यो कस्तो हुन्छ भने सर्टेन टाइमको लागि पैसा कमाउनलाई, कामको लागि यङ भएपछि यङ एजमा काम गर्नलाई पैसा कमाउन जान चाहिँ ठिकै हो। तर त्यो गएर अहिले गएको विद्यार्थीहरू त कहाँ फर्केर बाहिर पढ्न गएको विद्यार्थी त बस्ने सराई हो नि त्यो त, बाबुआमाले बस्ने सराई गर्दै हो।
त्यही त आउँदैनन्। मलाई पनि त्यस्तै लाग्छ कि फेरि।
अब आउने वातावरण भने उनलाई बुझेकै छैन कि बच्चा घरमा थालमा हात चुठेर बसेको बच्चालाई अनि अस्ट्रेलियाको भिजा लगाइदिने, +2 मात्रै गरेको छ, भाँडा माझ्न नै आउँदैन, भात पकाउन नै आउँदैन राम्रोसँग, अब खर्च पर्च खोजखाज गरेर सापट लिएर ऋण गरेर पठाइदिने। अनि पठाइदिएपछि उता गएपछि अब पार्ट टाइम काम गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो। अनि त्यसले दुःख गर्नु पऱ्यो, अनि दुःख गर्न थाल्छ। अनि त्यो बल्ल बल्ल तल्ल त्यसले 4 वर्ष सघाउँछ, ब्याचलर सघाउँछ, अलिअलि म्याच्योर्ड हुन्छ। अनि त्यसपछि यसो गर्लफ्रेन्ड बनाउँछ, अनि त्यसपछि पैसा कमाउनु पऱ्यो उसलाई। अब त्यो पैसा कमाउनु थाल्दा जागिर खोज्नु पऱ्यो त्यतातिर यताउता।
हो
अनि गर्दा गर्दा त्यहाँ अर्काको घर देख्छ, अर्काले चढाएको गाडी देख्छ कि नेपालमा उसले त्यसलाई उसलाई देखाइएन नि त, सिकाइएन नि त।
हो हो,
अनि त्यसपछि अनि उतैतिर बस्नु खोज्छ। अब बाबुआमासँग के कसो छ, यतातिर यस्तो घर किन्न पाइन्छ भन्छ, यतातिर घर बेचेर आऊ भन्छ, बेचेर उल्टो पैसा लैजान्छ।
भनेको यहाँ नेपालको जति सबै बेचेर उतै जान्छ।
उसलाई कम्फर्टेबल उता भयो नि त। जब कम्फर्टेबल हुने जुन बेलामा उसले सिक्ने मौका जब बल्ल एज भएको थियो उसलाई बाबुआमाले पठाइदिए होइन, तँ चाहिँ यहाँको लागि जन्मेकै होइनस् जा भनेर पठाइदिएपछि।
हो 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 त। एकचोटि म ब्याङ्कको लाइनमा थिएँ कि 30 जना मान्छेलाई तपाईँ किन उभिनु भएको यो ब्याङ्कमा मेरो रिसर्चको काममा भनेर सोद्धा 16 जना मान्छे चाहिँ विदेशमा आफ्नो छोरा या छोरीको लागि पैसा पठाउनको लागि उभिरहेकाहरू हुनुहुन्थ्यो क्या।
हो, अब धेरै छन् त्यस्तो। अहिले त सबै ब्याङ्कको व्यवसाय नै ब्याङ्कमा तपाईँ गएर हेर्नु भने हेर्नुहोस् न, नेपालबाट पैसा पठाउनलाई एनओसी लिएको रेकर्डै हेर्नु भयो भने होइन, त्यो त पढ्नको लागि भनेर स्टुडेन्ट भिजा लगाउनलाई र त्यो गर्ने हो भने त्यो त अरबमा होइन खरबमा गएको छ नि पैसा।
छ 6 मन्थमै 70 अर्ब गएको थियो कि।
हो।
अब यो क्रम जारी रहन्छ कि के हुन्छ भन्ने चिन्ता के मेरो चाहिँ। तपाईँले के देख्नु भएको छ? तपाईँ त
बाहिर बसेको मान्छेहरूले बाहिर चाहिँ सजिलो छैन भने बच्चाहरूलाई कस्तो हुन्छ भने यहाँ पनि राम्रो राम्रो कलेजहरू छ क्या ब्याचलर पढ्नलाई, तर खाली भइसक्यो।
हो,
पहिला हाम्रो पालामा नाम निकाल्न सकिँदैन थियो कलेजमा, किन कलेज भनौँ न क्याम्पसमा जाने बेला सोर्स फोर्स लाउनु पर्थ्यो। अब अहिले त्यो कलेज त्यो क्याम्पसमा खाली छ,
पढ्ने विद्यार्थी छैन, हो
विद्यार्थी छैन। अब भनेको यो चाहिँ यहीँ पढाएर यहीँ पनि गराएर अब काम गर्नलाई यहाँ ठाउँ पनि छ, काम पनि छ।
हो, तर मान्छे छैन।
मान्छे त यहाँ जन्मेको मान्छे त यहाँको लागि जन्मे, हामीले जन्माइदियौँ त विदेशको लागि भनेर। तपाईँको इङ्ग्लिस जान्ने, म भन्छु कि अहिले पनि यो +2 गराउने भनेर चाहिँ इङ्ग्लिस राम्रोसँग बोल्न सक्ने बनाएँ मैले, अब त पठाइदिएँ, अब उता इङ्ग्लिस बोल्ने कन्ट्रीको लागि जन्माइदिए हो, उतै पठाइदिएँ भन्ने टाइपको भयो क्या।
भन
बाबुआमाको सोच पनि त्यो भयो, अनि छरछिमेक पनि त्यस्तै भयो, भाषा त्यस्तै बनाइयो, बसिरह्यो भने तेरो भिजा कहीँ पनि लागेन है बाबु भनेर खिसीटिउरे गरिदिन्छन्, ह्युमिलेसन गरिदिन्छन्। त्यसपछि बच्चाहरूलाई पनि बस्न अप्ठ्यारो भयो, त्यो कारणले पनि जानुपर्ने अवस्था आउँछ कतिलाई। अनि अब अलिकति भनौँ न यो मलाई जहाँसम्म लाग्छ अहिले अब त यो मिडल इस्टमा धेरै बसेँ म होइन, टिकट काट्न आउने मान्छेको गुनासो सुन्दाखेरि यो मान्छेहरू चाहिँ यो खाडी मुलुकतिर यो लेबर कन्स्ट्रक्सनमा जानु पर्दैन कि, तपाईँ यहीँ काम गर्ने मान्छे छैन, यहाँ चाहिँ काम गर्ने मान्छे इन्डियाबाट आएर बिहारबाट आएर काम गरिरहेछन् होइन, त्यही कन्स्ट्रक्सन त्यही केही काम हो कि।
हो हो हो, बाहिर बाहिर गएर जे काम गर्यो त्यो पनि यहीँ हो।
यहाँ चाहिँ होला काम गर्दाखेरि टोपी पन्जा दिएनन् होला, अलिकति ऊ होला होइन, उतातिर सेफ्टीको हिसाबले अब त्यहाँ मेजरमेन्ट गरे हिसाबले दियो होला, त्यो मात्रै फरक हो। नत्र त्यो झोलामा खाजा पोको पारेर प्लास्टिकमा तातो घाममा लगेर बिहान पकाएको खाना दिउँसो खाएर अनि त्यही काम गर्नलाई किन जानु पऱ्यो विदेश?
पैसाको कुरा होला नि भाइ
पैसा पनि त्यो लेबर गर्नेले धेरै पैसा कमाउँदैन त्यहाँ। अब अहिले बल्ल बल्ल नेपाल सरकारले 1000 प्लस 400 बनाएको छ स्यालेरी दुबईको, भनेको 1400 हो, भनेको 45,000 नेपाली,
त्यहाँ। ए 1400, यहाँ त 45,000 यहाँ पनि आउँछ फेरि।
45,000 नेपाली कमाउनलाई लगानी हेर्नुहोस् न, 2-3 लाख लगानी गर्नु पऱ्यो नि जाने बेला,
पऱ्यो
अनि ऋण खोज्नु पऱ्यो, त्यसको ब्याज हिसाब गरेर तिर्नु पऱ्यो, अनि उता कमाएको पैसा टेलिफोन खर्च हुन्छ, अनि खाना बस्नु पऱ्यो,
हो, घुम्नु पऱ्यो कहिले काहीँ, नगए नि भयो।
घुम्न त ल केटोलाई अब मन परेन भने गएन, रुममै सुत्यो भने पनि ठुलो कुरा भएन, तर घरमा काम गर्नलाई एउटा कुरा गर्न फोन सोन चाहियो होइन। त्यो भनौँ न त्यो आफ्नो लागि नितान्त पर्सनल चिजहरू लुगाफाटा किन्नलाई पनि त खर्च हुन्छ। त्यो गर्दा गर्दै बचाउँछ कति भने 25,000 30,000।
2000 त यहाँ पनि दिन्थ्यो।
अनि त्यही त मैले भने यो चाहिँ ट्रेन्ड रोक्नुपर्छ राज्यले। अब चाहिँ नयाँ राम्रो पोलिसी ल्याएर सुख छैन।
जस्तो विदेश जाने कुरा हाम्रो गरिराखेका छौँ हामी होइन, अब युथहरू विदेश जाने, अब नेपालले त बेच्ने एउटा मात्र चिज छ, त्यो भनेको युवा हो। युवा बाहेक नेपालले के पनि बेच्दैन भन्ने एउटा मानक जस्तो स्थापित भइराखेको छ नेपालमा। अब उद्योग धन्दा केही पनि छैन, यहाँको उत्पादन भन्ने केही पनि छैन, ओरिजिन नेपालको के हो भन्दा केही पनि छैन। यहाँ आउने लाउने खाने सबै चिज बाहिरैबाट आउने हो होइन। इभन नेपाल कृषि प्रधान देश हो चाहिँ कमसेकम 5 करोडको चाहिँ तरकारी बिहा नै भारतबाट नेपालतिर आउँछ। अब तर पनि नि दाइ, अब विदेश जाने कुरा चाहिँ समस्या हो भन्ने एउटा भाष्य छ कि नेपालमा। नयाँ आउने राजनीतिक दल या पुरानो दलले पनि अब विदेश जाने हामी रोक्छौँ भन्ने एउटा एजेन्डा लैजाने जनताको बिचमा त्यो खाले कुरा छ। अघि तपाईँले भन्नुभएको जस्तो बाबाआमालाई फेरि विदेश पठाउँदैमा हैरान छ फेरि। अब यो प्रब्लम हो त विदेश जाने कुरा कुनै पनि देशको निम्ति, त्यहाँको नागरिक विदेशी कुरा कुनै समस्या हो कि होइन? तपाईँले त धेरैवटा देश देख्नु भएको छ नि त।
अब यो विभिन्न देशबाट विभिन्न मान्छेहरू एउटा मात्रै देशमा बस्दैनन् होइन। जस्तो भनौँ न कोरियनहरू मिडल इस्टमा आएर पनि काम गर्छन्, पैसा ठुलो प्रोजेक्ट चलाउन आउँछन् क्या उनीहरू चाहिँ, प्रोजेक्ट चलाउनलाई, हाइवे बनाउनलाई होइन। अब त्यो चाहिँ कम्पनीहरू आउँछन्, कम्पनीले चाहिँ त्यो सीमित आफ्ना कामदारहरू आफ्नो मेसिन चलाउन लिएर आउँछन्। यी चाहिँ यो देशबाट जाने। अनि अब फरेनरहरू युरोपियनहरू नै अब मिडल इस्टमा आएर काम गरिरहेको हुन्छन् होइन। त्यो चाहिँ स्किल लेबर हो कि, स्किल लेबर चाहिँ स्किल जहाँ धेरै पैसा पाइन्छ त्यहाँ गएर बेच्ने हो। हाम्रो त यो अनस्किल्ड लेबर बेच्ने भयो क्या हाम्रो चाहिँ।
ए
अनस्किल्ड लेबरलाई त्यसरी बेच्नु हुँदैन।
ए त्यो क्षमताको आधारमा, सिपको आधारमा बेच्न चाहिँ पाइयो,
अनि त्यसलाई चाहिँ बेच्ने भने चाहिँ त्यसलाई चाहिँ आफै आफै जान दिनलाई राज्यले सहज मात्रै गरिदिने भयो, पासपोर्ट बनायो भयो।
त्यसको उपयोग गरेको भन्नु। ए हो हो, मैले जाने काम दुबईमा गरेर गर्दा अलिक बढी पैसा आउने भयो।
अब जानलाई जहाँ गएर गर्छ, अब डक्टरलाई जहाँ गएर हस्पिटलमा काम गरे पनि भयो, पाइलटलाई जुन कम्पनीको प्लेन उडाए पनि भयो होइन।
हो भयो
अब इन्जिनियरलाई जता गएर नक्सामा नापेर जताको घर डिजाइन गरे पनि भयो, जताको पुल डिजाइन गरे पनि भयो होइन।
भयो
त्यो दुबईको पुल डिजाइन गर्ने इन्जिनियरले नेपालको पुल चाहिँ डिजाइन गर्न सक्दैन, सक्छ नि। नेपालमा चाहिँ यो गर्ने अब कन्स्ट्रक्सन अब त्यो अलिकति पोलिसीहरू चेन्ज गरे पनि यहाँ पनि हाइवेहरू बनायो हुन्छ, यहीँ पनि बन्छ।
हो हो।
तर अघि तपाईँले भने जस्तै अनस्किल्ड लेबर चाहिँ बाहिर गयो कि, अनस्किल्ड लेबर बाहिर जानु भनेको चाहिँ त्यो चाहिँ ठुलो पैसा पनि आउँदैन होइन। अब अनि गाउँको खेतबारी बाँझो राख भने मात्रै हो कि।
त्यसले चाहिँ अन्तत देशलाई घाटा हुने कुरा भयो नि त।
तपाईँले अघि नै भन्नुभयो नि, यो के भन्छ, यो के तरकारी बिहानै कति करोड आउँछ।
हो, 5 करोडको तरकारी त बिहानै।
अब यस्तो छ नि त, अब त्यो अनस्किल्ड लेबर गएको छ, 20-25 हजार पठाएको छ, घरमा काम गर्न नसक्ने बुढा बाबामा छन्, तिनले त्यही पैसाले किनेर खाने त हो नि। अब बनाउन नसकेपछि, उब्जाउन नसकेपछि त त्यही पैसा युज गर्ने अनि बाहिरबाट ल्याएर खाने त, त्यही ट्रेन्ड हो नि अहिले।
हो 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 हो
नत्र भने त्यो जुन मान्छेहरू छन् त्यो यहीँ खेतबारीमा गरे पनि तपाईँले अहिले भने जस्तै फुर्सदको बेला काम गरेर चाहिने पैसा बनाउने र आफू काम गरे हुन्छ कि। मान्छे अहिले कस्तो भाष्य भयो भने पैसा नै सबै थोक हो भन्ने, पैसाले किन्न जे पनि पाइन्छ भन्ने कुरो पनि। तर त्यो अर्काले उब्जाएर चिज दिएको चिजमा कुन भिटामिन हालेको छ, कुन विषादी हालेको छ थाहै छैन नि।
हो हो, के पनि थाहा छैन त्यो,
आफ्नै बारीमा फलाएको काँक्रोमा त केही हालेको छैन भने म ढुक्क आफू ढुक्क भएर खाइयो नि त।
आफूलाई त थाहा हुने हो नि। हो हो हो
अहिले त विष खा हो कि तपाईँको चाहिँ फलफुल खा हो कि के खा हो थाहा छैन नि हामीलाई त।
हो हो।
त्यो भएर पैसा भनेको चिज चाहिँ फुर्सदको बेला यतै काम गरेर पनि बनाए हुन्छ अलिअलि चाहिने नेसेसरी चिजको लागि। नत्र भने बाँकी चाहिँ खेती किसान अघि भने नि हाम्रो देशमा रहेर गर्ने भनेको काम चाहिँ मेन कृषि नै हो, कृषि हो। र त्यसको लागि राज्यले युवा रोक्ने एउटा स्ट्रङ पोलिसी बनाएर कृषिमा तपाईँहरू काम गर्नुहोस्, अब अनुदान दिने हो कि मल बिउ टाइममा दिने, पानी नलाग्ने ठाउँमा पानी लाग्ने कुलो बनाइदिने।
तर त्यति धेरै टाढासम्म सोच्ने सरकार चाहिँ देशले पाएन। तपाईँहरूले बाहिरै बसेर हेर्दा पनि यस्तो चाहिँ लाग्दैन?
होइन, कहिलेकाहीँ अब रेडियो टेलिभिजनमा सुन्दाखेरि प्रत्यक्ष भेट्दाखेरि नेताहरूले फेरि सबै यो कुराहरू सबै भन्नुहुन्छ, उहाँहरू सबै कुरामा एक्सपिरियन्स विज्ञ हुनुहुन्छ कि, तर काम भइरहेको छैन।
विज्ञ हुनुहुन्छ तर काम छैन, काम चाहिँ केही पनि भएको छैन होइन।
किन भएन? त्यही
कहिलेकाहीँ तपाईँले रियलाइज के अरे त्यसलाई समीक्षा गर्दाखेरि नि नेपालमा जति गर्नु पनि त्यति गर्न सक्ने नेता चाहिँ भएन भन्ने त लाग्दो हो नि त त्यो त फेरि।
होइन, नेता त यति धेरै नेता भएको ठाउँ नेपाल जस्तो धेरै नेता भए त मैले अब अन्त यस्तो नेताको नाम यो फलाना नेता ढिस्काना नेता सुनिँदैन। नेता चाहिँ एकदम धेरै छन्, विद्वान नेता फेरि होइन, कुरा गर्दाखेरि भाषणमा मिडियामा सुन्दा, तर त्यस्तो विद्वान नेता मन्त्री बनेपछि किन काम गर्दैन होला भनेर लाग्छ।
हो हो। मन्त्री नहुँदासम्म विद्वान भनेर कहलिएकाहरू नै नि त होइन, मन्त्री भएपछि त काम त देखिँदैन फेरि।
केले छ
रियालिटी हो यो, योभन्दा अगाडि पुष्टि भइसक्यो फेरि यो कुरा, कोही व्यक्ति केन्द्रित कुरो भएन कि यो चाहिँ।
भएन। अब म त अहिले ठ्याक्कै अब अहिले जान्ने भएर नेता चिन्न थालेको 25 वर्ष भयो भनौँ न। आफूले जागिर खान थालेपछि अब अलिअलि नेपाल बन्द हुन्थ्यो, एयरपोर्ट जाँदाखेरि हिँडेर जानुपर्ने, नेता गाली गर्नुहुन्थ्यो नि त, गिर्जा पनि के भन्ने होइन, फलानु नेता भन्ने, अनि भन्दै हिँड्थ्यौँ नि त।
हो हो हो
अनि नेता भने नेता चिन्ने बेला भएको, नेता चिनेको नेताहरूको नाम सुनेको 25 वर्ष भयो। त्योभन्दा अगाडि त अब खासै अब ध्यान हुँदैन थियो। अनि किन जब काम गर्नु दुःख पाइन्छ नि, अनि बाटोमा अरूले पनि भन्थे हो कि यसले दुःख दियो।
हो हो हो।
अनि अब त्यो भएदेखि अहिलेसम्म आउँदाखेरि अब त्यही जुन ठाउँमा छ त्यही नै। अहिले तपाईँ बर्खा लाग्यो त्यति बेला नि हामी लाइन बसेर, मेरो बुवा अब कृषि गर्नुहुन्थ्यो, लाइन बसेरै मल लिने हो। अब अहिले मेरो दाईहरूले लाइन बसेरै मल लिइरहनु भएको छ, त्यही ठाउँमा हो। के चाहिँ चेन्ज भयो?
है, त्यतिखेर तपाईँ जे दृश्य देख्नु छ आज पनि त्यही छ। भनेपछि त चेन्ज त केही पनि भएन नि त।
त्यही छ।
भनेको पोलिसी लेभलमा त केही पनि काम भएकै छैन नि। त्यो एउटा सानो कुरा हो तपाईँले दिनुभएको उदाहरण त होइन, त्यस्तो धेरै कुरा छ नि यहाँ त फेरि।
मल नपाएर आन्दोलन गर्नुपर्ने जनताले, बिउ नपाएर गर्नुपर्ने, अनि कृषि प्रधान देश भन्ने, कृषि गरेर खाऊ भन्ने कहाँ मिल्यो त नि?
त्यही त, तारतम्य त कतै मिल्दै मिलेन।
मिलेन। अनि त्यही भएर विरक्त लाएर युवा बाहिर गए। अनि यस्तो छ नि, जुन देश संसारमा कहीँ पनि छैन कि वैदेशिक रोजगार मन्त्रालय, वैदेशिक रोजगार विभाग, बाहिर मान्छे पठाउने जान त यो पाकिस्तान, इन्डिया, अब अरू देशमा पनि छ नि त।
हो,
बरु नाम चेन्ज गरे हुन्छ कि यसको चाहिँ, विदेशमा काम लाउने एजेन्ट भन्ने भइगयो नि।
यो श्रम तथा रोजगार मन्त्रालय भनेर राख्नै परेन यसको नाम।
त्यो मन्त्रालय त नेपालमा पनि काम लाउने नेपालमा नै हो नि, गर्न नेपालीमै काम गर्ने लेबरहरूको लागि पनि होला नि त।
हो, श्रम त यहाँ पनि सृजना गर्नु पऱ्यो नि, रोजगार त यहाँ पनि सृजना गर्नु पऱ्यो नि। कोही श्रमिकले चाहिँ काम गर्न पाएको यहाँ देशमा होइन।
अब अहिले यस्तो राम्रो बनाएर यस्तो राम्रो पोलिसी छ कि होइन, वैदेशिक रोजगारमा जानेको सुन्नुहोस् है, केही भइपरि आयो भने इन्सुरेन्स छ, वैदेशिक रोजगार बोर्डले पैसा दिन्छ,
हो हो, ठग्यो भने पनि मेन पावरको धरोटीबाट काटेर दिन्छ,
कान्छ। भनेपछि त बाहिर जानलाई चाहिँ सेक्योर बनाइदिएको जस्तो भयो नि त।
सेक्योर बनाइदिएको, प्रोत्साहन गर्यो कि बाहिर जानेले झन्।
हो, त्यही भएर बाहिर गयो होला मान्छे धेरै।
नेपाल सरकारले चाहिँ देशमा राख्नलाई होइन कि विदेश जाने पोलिसी चाहिँ बनाइराखेको छ, त्यो देखियो।
त्यो त्यस्तै सजिलो पोलिसी नेपालमा काम गर्ने बनाइदियो भए त नेपालमै काम गर्थ्यो नि त। अब विदेश जानलाई अहिले कस्तो सजिलो भयो भने पासपोर्ट बनाउने ठाउँ त्यहाँ, नागरिकता बनाएपछि नागरिकता लिएर गएपछि पासपोर्ट त्यही दिनै आउँछ एक दिनमै।
हो
अनि मेन पावर वैदेशिक रोजगार अब भनौँ न यो श्रम मन्त्रालयमा दर्ता भएका मेन पावरहरू छन्,
हो, जति नै छ्याछ्यास।
पत्र पत्रिकामा यति डिमान्ड छ, यति कोटा छ, यति कोटा छ उसले छापिरहेछन्।
हो, फेसबुकमा आउँछ अहिले झन्।
त्यो पत्रिका गएर पढो, पासपोर्ट लगेर बुझाइदियो, कति लाग्ने पैसा त्यहाँ लेनदेन कुरा हुन्छ, बुझाइदियो, सरक्क भिसा लगाइदिन्छ उसले, एयरपोर्ट लगेर छोडिदिन्छ।
हो हो,
कति सजिलो भयो। त्यही भएर गयो नि त्यो मान्छेलाई त्यो सजिलो पोलिसी
हो नि, कस्तो रियल रियल कुरा छ ल हेर्नु त।
नेपालमा।
तर नेपालमा त्यस्तो पोलिसी भइदिएको भए त रोक्थ्यो होला नि त मान्छे होइन? त्यस्तै
तिमीलाई त्यही म भन्दै थिएँ नि, त्यो पारिपट्टिको खेतमा मजाले पानी लाग्छ, मलै यहाँबाट ल्याउने ठाउँ यो, मल लिने ठाउँ यो, बिउ लिने ठाउँ यो बाबु, यहाँ उन्नत जातको बिउ पाइन्छ, यो बिउ लगेर लाउनु, यो ट्र्याक्टर यसरी यहाँ पाइन्छ, यो ट्र्याक्टरको यसरी सजिलै लिन पाइन्छ, गएर लाउनु, गरेर यसरी गरेर फलाउनु, बेच्नु, लिन्छ।
हो, फलाउनु, फलेपछि यो ठाउँले लिन्छ
होइन, कति घरमा कति कन्ज्युम हुन्छ खानु, बाँकी रात बेच्दा पनि पैसा आउँछ
भन्नेसम्म देखाइदिनु पर्ने हो नि। हो नि, खोइ त, हो नि, त्यो त सिम्पल कुरा हो नि त दाइ फेरि होइन?
भनेर सिकाउनु पर्ने होइन र? त्यति लिनलाई झगडा गर्न परेपछि कति झगडा गरेर बस्नु भन्छ, लाग्छ नि विदेश।
सही हो, सही हो, यो कुरा सही हो। अब कस्तो गाह्रो भयो क्या तपाईँको कुरो सुनेर चाहिँ। अब कहाँ कुन कुरो स्टार्ट गर भन्नु त? अब एनआरएनएतिर लागौँ,
बाहिरतिरको मान्छे, त्यहाँको उता गएका मान्छेको कुराहरू
यहाँबाट विदेश गएपछि के गर्छन् मान्छे भनेर होइन? हो, कस्तो सिम्पली कुरा भयो क्या। र आवाज अलिक कम हुन्छ कि भन्ने टेन्सन चाहिँ भइरहेछ मलाई।
हो र?
अँ, ठिकै छ, त्यसले अब बढाउनुपर्छ।
अलि चर्को बोल्छु, अलि चर्को बोल्छु नि त,
अँ, मलाई फेरि एकदम म भावुक मान्छे हो क्या।
अहिले त्यस्तै हुन्छ कुरा गर्दै।
अब जस्तो अब त्यत्रो जे भए पनि देशबाट परिवार सब चिज हो, पैसा होला विदेशमा तर परिवार उसको साथमा हुँदैन होइन? आफन्त इष्टमित्र देश त्यहाँको माटो केही पनि हुँदैन नि, मिस त हुने नै भयो नि। कसरी बिताउँछन् होला त्यहाँको भन्ने त टेन्सन त हुने नै भयो। तपाईँले कस्तो पाउनु भएको छ मिडल इस्टमा बस्ने खास गरी नेपालीहरूको जीवन?
मैले अघि नै भने नि, यो जान नपर्ने मान्छे गएको हो भनेर होइन, त्यसलाई नै जोडेर म तपाईँलाई किन जान नपर्ने मान्छे गएको भनेर भनिदिन्छु।
हो
त्यसलाई म त त्यहीँ फिजिकल्ली त्यहाँ बसेँ, सबै घुमेपछि थाहा भयो कि रियालिटी के हो भनेर। किन जान नपर्ने मान्छे भनेको अब त्यो गए दिनदेखि त्यसको दुःख सुरु हुन्छ, सजिलो छैन। त्यहाँ गएपछि काममा जानु पर्यो, बनाऊ खाऊ आफै सबै कुरा, त्यो त आफ्नो पर्सनल कुरा त छँदैछ। त्यसपछि अब घरमा दुःख बिमार हुन्छ, फोनमा कुरा हुन्छ, रुँदै रुँदै काम गर्न जानु पर्यो।
हो
यहाँसम्म छ कि घरमा आफ्नो बाबुमा बित्दा पनि काममा जानुपर्छ, कस्तो फिल होला त्यसलाई, होइन? अब कति त मान्छेले यहाँ भन्छ नि, गएको मान्छे बाकसमा आयो भन्छन्।
हो।
त्यो चाहिँ अब धेरै मान्छे अब पहिला त 2-4 हजारमा त बित्ने सङ्ख्या हुँदैन थियो, 2-4 लाख भए, 2-4 लाख भइसकेपछि 2-4 लाख भइसकेपछि अब लाग्ने रोग त लागि नै हाल्छ, विभिन्न रोग लाग्छ, खानपिनबाटै लाग्छ कति कुराहरू, होइन?
हो।
पहिले मान्छे अलि रोगी पनि हुन्छन्, भएपछि त्यो रोगले मर्ने अब एउटा छँदैछ नि, त्यो त नेचुरल डेथ भयो त्यो।
हो।
अब कहिलेकाहीँ बाटोमा अब गाडी चलाउनेहरू, मोटरसाइकल चलाएर डेलिभरी गर्न जानेहरू एक्सिडेन्ट भएर नि बितिरहेको हुन्छ। अब बितिरहेपछि त अब अभियसली नै अब कम्पनीको पोलिसी, राज्यको पोलिसी अनुसार घरमा डेड बडी ल्याउने हो। अब त्यसमा चाहिँ अब अहिले चाहिँ कस्तो सुन्छ भने जाने बेलामा नजाऊ कसैले भन्दैन कि, कुनै मिडियाले गएर एयरपोर्टमा गएर नजाऊ है बाबु यस्तो दुःख पर्छ भनेर कसैले पनि भनिदिँदैन।
हो हो। हो।
अनि गएर आएपछि त्यो कोही मान्छे बितेर अनि बाकसमा आएको उसमा डेड बडीको त्यो लासलाई चाहिँ लिएर राजनीति हुन्छ कि, त्यसलाई लिएर अनि सोसियल मिडियामा हालिदिन्छन्, फलानाको छोरा यसरी चाहिँ भयो,
हो। हो हो। फलानाको पहलमा ल्यायो अझ।
कसलाई कति दुःख परिरहेछ, फ्यामिलीमा कति दुःख परिरहेछ त्यो भएन, होइन? त्यसलाई राजनीति हुन्छ कहिलेकाहीँ, मैले ल्याएँ भनेर रोटी सेक्नेहरू पनि छन् यहाँ, नमजा हुन्छ।
हो।
अनि त्यो फ्यामिलीमा त्यस्तो पनि हुन्छ। अनि गएको मान्छेको पीडा अर्कै हुन्छ। अब छुट्टी अब भनौँ न यो 2 वर्षको लागि गएको हुन्छ, बिचमा छोडेर कम्पनीलाई त के मतलब, उसले किनेर मान्छे हायर गरेर लगेर राखेको छ, भिजा लाउनलाई पैसा तिर्नुपर्छ, भिजा लागेको हुन्छ खर्च गरेर।
हो।
अनि त्यसपछि त्यो मान्छेलाई अब टाइममा छुट्टी दिँदैन, घरमा बाबुआमा बित्ला, छोराछोरी तलमाथि होला, छरछिमेकमा हुन्छ, त्यो सधैँ पीडामा हो क्या त्यो मान्छे।
होला।
यहाँबाट जाने बेलामा एकछिन टिका लगाइदिन्छन् मान्छेले एयरपोर्टमा गएर,
खादा लगाइदिएला।
तर त्यो गएपछि त्यो ओर्लिएको दिनदेखि पीडा हो क्या त्यो मान्छेको, मन त शान्ति छैन। त्यो भएर मैले भने यो स्वर्ग हो, यहीँ फर्किन खोज्छन् कि कोही पनि जान खोज्दैन। उता पुगेर अनि थाहा पाउँछन् कि बेकार आएछु, अब कहिले जाने होला म नेपाल।
कहिले फर्किने होला?
अब कस्तो देखाउँछन् भने फेरि यहाँ कसैले अब छ पनि चिल्लो रोड छ, अग्लो बिल्डिङ छ, सिसला बिल्डिङ देख्दा अब हामी त गाउँ हुर्किया मान्छेलाई रमाइलो लाग्छ नि त, फोटो खिचेर फेसबुकमा हाल्छन्।
हो। हो। हो।
त्यो नै होइन, त्यो सबै खुसी होइन, त्यो चाहिँ अब यसो गयो बेला अब कसैले हाले, अब मौका पऱ्यो हाले, होइन।
अग्लो अग्लो बिल्डिङ। हो। मौका पर्यो।
अब त्यो खास त्यस्तो फोटो चाहिँ अझै नहालिदिए हुन्छ गएको मान्छेले। कस्तो हाल्नुपर्छ भने कम्पनीमा काम गर्दाको दुःख, होइन, त्यो बसेको अकोमोडेसन खिचेर हाले हुन्छ नि, कहाँ बसिरहेको छु, उडुस उपियाँले कति टोकिरहेछ, त्यो हाले
हो हो। हो। गरम पसिना कति चुहिरहेको छ।
त्यस्तो त्यस्तो काम गऱ्यो भने चाहिँ अरू जाने मान्छेलाई जान मन लाग्दैन कि बरु।
तर त्यो सबै दुःखले लुकाएर मान्छेले किन फेक एउटा हाँसो र त्यो आवरणमा देखिएको दृश्य हाल्छन् त मान्छे, किन होला दाइ?
अब सर्टेन त्यही हो, बुढाबुढीलाई खर्च अलिअलि औषधि उपचार गर्नलाई पैसा आउँछ, होइन। अब खुसी त्यसमै छन् अहिले भएका पिँढीहरू। अनि अब अलिकति अब गएपछि अब त्यही हो, मान्छेको जात न हो, घुम्न पछि एक दिन बिदा भएपछि अब त्यो खुसी पनि हुन मन लाग्छ नि त। खुसी भएको क्षण चाहिँ अब देख्यो, पब्लिक सोसियल मिडियामा देखेको त्यो हो।
हो।
अनि तपाईँको चाहिँ गएर यहाँ त्यही भने अघि नै भने अनस्किल्ड मान्छेलाई चाहिँ पठाएर पनि काम छैन कि।
तर गभर्मेन्टले नि यो एकदम तपाईँले इम्पोर्टेन्ट कुरो गर्नुभयो क्या, अरू देशले त मान्छे बेच्ने होइन नि, सिप बेच्ने हो नि त, होइन?
हो
हामी त मान्छे नै बेचिदियौँ, जोसँग कुनै पनि सिप छैन, ऊ त जेरोवाला मान्छे बेच्यौँ नि त हामी त, होइन?
हो हो
अब त्यो चाहिँ गभर्मेन्टले के गर्नु पर्थ्यो तपाईँले लागेको सजेसन नि?
हो, स्किलवालालाई त छेक्न सकिँदैन, जहाँ उसले पैसा धेरै कमाउँछ, पुरो पैसा हेर्छ क्या, कहाँ कमाउँछ भनेर हेर्छ क्या।
हो हो।
मैले अघि नै भने नि, अब डक्टर, इन्जिनियर, पाइलटहरूले त अब त्यत्रो खर्च गरेर पढिसकेपछि म स्किल कहाँ कुन ठाउँमा गएर मेरो स्किल बेच्दाखेरि मलाई बढी आउँछ भन्ने जाने हो नि त।
हो हो।
अब यहाँ त त्यो अनस्किल त त्यसको बढी आउँछ र घटी आउँछ होइन क्या, सरकारले यति यति ठ्याक्क रेट तोकिदिएको छ, त्यही रेटमा कमाउनु, त्यति रेट त्यति कमाउन जाने हो।
हो हो।
चामलको भाउ सोधे जस्तै एक बोराको यति पर्छ भने जस्तै भयो नि त।
हो हो। तर अनस्किल मान्छेले रोक्न सक्छ नेपालले, तपाईँले त्यस्तो लाग्छ?
मजाले मैले अघि नै भने नि, त्यो मान्छेलाई यहीँ कन्स्ट्रक्सनमा छ, यहीँ रोड खन्ने ठाउँमा लगाएको हुन्छ, रोड बनाउने ठाउँमा
तर सरकारले त्यो बाटो विदेशको होइन, त्यताको बाटो मूल बाटो देखाइदिनु पर्यो।
लेबर जान्दिनँ भन्ने भइहाल्यो नि, त्यो ठुलो कुरा त्यत्रो लेबर जान्दिनँ, यहीँ गरेर खाऊ, तिमीहरूलाई के चाहिन्छ, जनताहरूलाई राज्यले चाहिँ अब सेक्योर गराइदिनु पऱ्यो। यो काम चाहिँ यतिसम्म कमाउनलाई मैले भने नि 40-50 हजार कमाउने एस्योरिटी गरिदिने हो भने कोही पनि जाँदैन।
यसमा नि जस्तो अब डिस्कसन नि तपाईँहरू मेरो होइन, अब गभर्मेन्टको त्यत्रो बिल्डिङहरू बनिरहेको हुन्छ, संरचनाहरू होइन, कतिपय ठाउँमा रोड बन्ने त्यो गभर्मेन्टकै पैसाले बन्ने, यहाँ त ठेक्का लाउने, ठेकेदारले गराउने, ठेकेदारले मान्छे लाउने सिस्टम भयो। त्यही गभर्मेन्टले चाहिँ हाजिरी सिस्टममा लाएर 45,000 आयो तर चाहिँ एक महिना काम गर्नुपर्छ भनिदियो भने त बस्थ्यो होला नि त युवा त होइन।
अब काम लगाउने त टेन्डर ठेक्कापट्टा गर्ने विदेशमा नि यस्तै हो होइन, सिस्टम चाहिँ यस्तै हो, अलि एडभान्स होइन।
ए सिस्टम चाहिँ यही हो, अलि एडभान्स।
अब त्यहाँ त भनौँ न, त्यहाँ चाहिँ अलिक प्रोफेसनल कम्पनीहरूले अब चाहिँ कन्स्ट्रक्सन गर्न बिड गर्छन्।
बिड गर्छन् त्यहाँ,
बिड गरेपछि बिड गर्ने बेलामै भने हुन्छ कि कति कुन
लेभलकोले गर्ने।
लेबर को लाउने, इन्जिनियर को लाउने, त हाई लेभलको इन्जिनियर टेक्निसियनहरूको त नामै प्रोफाइलहरू बुझाएपछि मात्रै टेन्डर बिड हुन्छ त्यहाँ चाहिँ। विदेशमा चाहिँ
ए लेबरसम्मको पनि बुझाउनु पऱ्यो,
त्यो कम्पनीको साउले टेन्डर बिड गर्ने होइन कि, त्यहाँ चाहिँ बिड गर्ने भनेको चाहिँ कम्पनीले कुन कामको लागि बिड गर्न गएको छ, त्यो कामको लागि स्किल भएका स्किल मान्छेहरू छन् कि छैनन्, त्यसले डेलिभर दिन सक्छ कि सक्दैन,
रिलेटेड स्किल मान्छेहरू। ए पहिल्यै जाँच्ने भयो।
त्यो कम्पनीले त्यो इन्जिनियरलाई त्यो टेक्निसियनलाई पालेर राख्नुपर्छ तलब दिएर, टेन्डर नभएको बेलामा पनि प्रोफाइल देखाउनलाई होइन। अनि त्यो मान्छेहरू छन् भनेपछि त्यो कम्पनी चाहिँ त्यो कम्पनीको भ्यालु बढ्छ र त्यो भ्यालु हेरेर टेन्डर दिन्छन् कि।
ए
अनि त्यसपछि लेबर कुन क्याटेगोरीको लगाउने भन्ने पनि हुन्छ, लेबरका पनि क्याटेगोरी हुन्छन्। अनि त्यो भएपछि बल्ल टेन्डर बिड भएर काम गर्ने सुरु हुन्छ उता चाहिँ।
तर यहाँ त त्यस्तो भएन नि, ठेकेदारले बिड गर्ने मान्छे खोज्ने,
अब म त्यो पेसामा त छैन, तर अब यहाँ लिना देना गरेर बिड गर्नुपर्छ भनेपछि अब त्यो अब अर्कै होला।
तर थाहा पाउनु भयो होला नि। हो अर्कै छ। अहिले त तपाईँ एनआरएनएको त कोषाध्यक्ष नै हुनुहुन्छ होइन, केन्द्र कोषाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हजुर।
एनआरएनएको अभियानमा कसरी जोडिनु भयो तपाईँ?
अब बाहिर बसेपछि बाहिर बस्ने भयो, व्यापार गरेर सानो, मैले अहिले भने नि हाम्रो अफिस चाहिँ अब नेपालीहरूको पहिलो ट्राभल एजेन्सी भयो, अनि चौतारो जस्तो भयो, आउने ठोकिने साथीभाइ गफ गर्ने, अनि बाहिरतिर भएका साथीहरू अब किनभने सहयोग गर्ने, यताउता सङ्गठित रूपमा सहयोग गर्ने भन्ने कुरा त्यो उही अब एकअर्कामा सहयोगी भावना भएका साथीहरू जोडिने एउटा सङ्गठन हो यो चाहिँ होइन।
हो
अब यसमा चाहिँ यो चाहिँ सङ्गठन कस्तो हो भने एनआरएनए भनेको यो गरिबलाई धनीहरूको संस्था भनेर भन्छ भन्न चाहिँ,
हो, पैसावालाहरूको।
यो चाहिँ गरिबलाई धनी बनाउने संस्था हो कि, यहाँ सिप सिकाइन्छ यसमा
तपाईँले फेरि नयाँ कुरो गर्नुभयो कि हामीले यहाँ बुझाइ कस्तो छ नि, यो व्यापारीहरूको, धनाढ्यहरूको
हो होइन। व्यापार त त्यहाँ गएर त्यहाँ सँगै व्यापार सँगसँगै गरे पनि, अनि विदेशमा रहेका तपाईँको अहिले 80वटा राष्ट्रमा छन् होइन, सङ्गठित छन्।
हो। हो,
80वटा राष्ट्रमा कसले के गरिरहेछ, कुन व्यवसायमा लाग्दा ठिक हुन्छ, अनि कलेक्टिभ इन्भेस्टमेन्ट गर्नलाई त्यहाँबाट प्रोत्साहन भयो नि त। यो
पैसावालाहरूको सङ्गठन हो भन्ने भाष्यलाई चाहिँ तपाईँले नयाँ ढङ्गले भन्नुभयो क्या, मैले त्यही कुरो गर्न खोजेको।
होइन, गरिबलाई धनी बनाउने संस्था हो कि यो चाहिँ।
कसरी धनी बनाउने गरिबलाई?
अब तपाईँसँग थोरै पुँजी छ भने तपाईँले गर्न नसक्ने काम पनि धेरैजना मिलेपछि त्यहाँ गएर सम्मिलित भएपछि तपाईँ त्यहाँ लगानी गर्नुभयो, त्यसको मुनाफा बढी आयो नि।
हो,
अब यहाँ त एक
एनआरएनले कम्बाइन लगानी गर्छ त्यसको मतलब,
गर्छ, धेरै गरेको छ। नेपालमा कतिवटा हाइड्रोमा भयो, प्रायः जसो सबै हाइड्रोमा एनआरएनको इन्भेस्टमेन्ट छ। नेपालको भएको होटलहरूमा सबैमा छ
अनि त्यो चाहिँ त्यसको बेनिफिट चाहिँ एज अ पर्सन पर्सनै जान्छ फेरि।
होइन। कमाइ त आफ्नो सेयर अनुसारको आफूलाई आउने नै भयो नि।
हो,
तपाईँले कति हाल्नुभयो, कति कमा पैसा हाल्नुभयो
त्यसो त गरिबलाई धनी बनाउने संस्था भयो
हो। संसारभरि रहेका व्यापारी, नेपाली व्यापारीहरू, नेपाली मजदुरहरू, नेपाली हाई लेभलमा काम गर्ने मान्छेहरू सङ्गठित भएको संस्था हो क्या यो चाहिँ।
नेपालीहरू।
त्यो भएर म बाहिर बस्दा अब हामी जस्तो मान्छे पनि सङ्गठित भइयो, अनि काहीँ काहीँ त हामी मिलेर नै लगानी गरियो होइन। अनि मिलेर लगानी गर्ने, त्यसको मुनाफाहरू अब भनौँ न राम्रो हुने, बढी मुनाफा आउने संस्थामा कसले लगानी गर्दैन र?
हो
बाहिर कमाएका पैसाहरू त सही सही सदुपयोग भएपछि न, अनि पैसा कमाएपछि धनी भए, धनी भएपछि 5 स्टारमा खाए, अब राम्रो गाडी चढे, अनि यो धनाढ्यहरूको संस्था।
हो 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 भन्ने भाष्य निर्माण भयो।
पहिला जाँदा त गरिबै गएको हो नि त, नेपालबाट जाने बेला
गरिब नहुँदो हो त जाने नै थिएन नि।
किन जान्छ?
हो।
गरिब गएको हो, गरिब गएर धनी कमाएर धनी हुनु के पाप हो र? त्यो त गरिबलाई धनी बनाउने संस्था हो कि मेरो बुझाइमा। त्यसभित्र पनि अब यो विभिन्न कुराहरू अब इलेक्सनको टाइममा आउँदाखेरि अब खटपट हुने कुराहरू त एउटा रह्यो होइन, जहाँ पनि सङ्घ संस्थामा चुनाव हुने भएपछि एक टिमले जित्छ, एक टिमले हार्छ।
हो,
अब कोही त्यहाँबाट अब त्यो स्वाभाविक, त्यसमा केही गडबडी, प्राविधिक त्रुटि गडबडी गर्ने अब पहिला त्यस्तो चलन थिएन, अब पछि भएपछि अलिअलि राजनीतिक चेतना, राजनीति पसिसकेपछि त्यस्तो अलिअलि भयो, नत्र भने यो एकदम राम्रो प्लेटफर्म।
त्यो स्वाभाविक कुरा हो। तपाईँ चाहिँ कसरी जोडिनु भयो त? ठ्याक्कै यहाँनिर जोडिनुको त के न के कारण त होला नि, कि स्वत विदेशमा बसेपछि जोडिनु भयो?
नेपालबाट विदेश गएर नेपालको अहिले एनआरएन सम्बन्धी एक्ट चाहिँ के छ भने 1 वर्ष, पहिला चाहिँ 180 दिन थियो, अहिले चाहिँ 2 वर्ष। त्यसलाई पहिला 180 दिन बस्यालाई नन रेजिडेन्ट नेपाली भनेर दिन्थ्यो, अनि अहिले चाहिँ 2 वर्ष कटेला मात्रै दिन्छ।
त्यसको सदस्यता दिने। ए,
2 वर्ष नकटाए मान्छेले एनआरएनको मेम्बर बन्न पाउँदैन।
पाउँदैन। तपाईँले जस्तो अहिले त कोषाध्यक्ष नै हुनुहुन्छ नि होइन, तपाईँहरूको जस्तो अब यो तपाईँको अहिलेको कार्यकालको विषयमा म फेरि प्रवेश गरौँ, त्योभन्दा अगाडि चाहिँ जस्तो सिकाउने बेला भन्ने बेला हामीले पनि के हो भन्दाखेरि एनआरएनएहरूबाट सिक्नुपर्छ, नेपालीहरू बिचको एकता, नेपालीहरू मिलेर गर्न सक्ने लगानी, त्यहाँबाट निकाल्ने प्रतिफलको कुरा चाहिँ नेपालमा बसेका नेपाली जो छन् उनीहरूले नेपाल छोडेर चाहिँ विदेशमा गएर सङ्गठित भएका नेपाली जो एनआरएनए भनेर चिनिन्छ उनीहरूबाट सिक्नुपर्छ भनेर एउटा चाहिँ मानक जस्तो स्थापित भइरहेको थियो।
हजुर,
तर अहिले चाहिँ सबै हुनु एनआरएनए जस्तो नहुनु भने जस्तो भयो क्या।
होइन त्यो त अब यस्तो हो, मिडियाको प्रचारबाजी पनि अलिक गलत भयो होला, आफ्नो आफ्नै अनुकूलमा होइन।
मैले तपाईँले रियालिटी चाहिँ सोधेको त्यही भएर
रियालिटी चाहिँ त्यो छैन कि। रियालिटी चाहिँ के हो भन्दा मैले अघि नै भने नि, गरिब धनी भइसकेपछि एनआरएन नहुनु भनेर कसैले भन्छ? भन्दैन नि। सबै त्यो एनआरएन जस्तै हुनु भनेर भन्नुपर्ने हो कि। पैसा कमाऊ भने त हो नि, पैसा व्यापार व्यवसाय बढाऊ, पैसा कमाएर लिएर आऊ भने हो।
होइन, झगडा कुरो गरेँ
झगडा त यस्तो हो नि, अब झगडा चाहिँ अब त्यही हो, चुनाव नहुने भन्थ्यो भने झगडा नै हुँदैन थियो। अब चुनाव भएपछि अब
हो, नेतृत्व लिने कुराले जे होस् मूल रूपमा एनआरएमा राजनीति पस्यो
नेतृत्व लिने कुरा बेसिकली त्यही नै हो, होइन।
र त्यो राजनीतिले काम गरिरहेको छ आजको दिनसम्म पनि।
अहिले फुल फेजमै गरिरहेको छ, फुल फेजमा पहिला
अहिले तपाईँ कोषाध्यक्ष हुनुहुन्छ एनआरएनएको होइन, तपाईँ आधिकारिक हो कि नन आधिकारिक हो?
हो। म त आधिकारिक, तपाईँलाई म किन भन्दैछु आधिकारिक भने सर्वोच्च अदालतको परमादेश अनुसार पहिला भएका चुनावमा भोटर्स चाहिँ डुप्लिकेट भए। भोटर्स डुप्लिकेट भएको कस्तो भने पहिला भोटै नेपाल बस्नेले हाल्दैछन् कि, नेपालमा चुनाव गर्ने नेपाल बस्नेले, एनआरएन मैले अघि नै भने
एनआरएनए बाहेकले हाले
होइन, बाहेकले हालिदिए जित्नको लागि।
हो।
अनि
त्यही तपाईँहरूले लाउनु भएको आरोप के रियालिटी यो चाहिँ फेरि
त्यो भने मैले भन्दैछु। अनि तपाईँहरूको डेलिगेट्स भोटर्स चाहिँ फेक भोटरले भोट हालेछन्, त्यो बदर भयो तिमीहरूको त्यति बेला चाहिँ त्यो क्यान्सल भयो। अब चाहिँ परमादेशले भनेको छ।
भनेर सर्वोच्चको परामर्शले भन्यो
अनि त्यसपछि अहिले के भन्यो भन्दा एउटा हाई लेभलको कमिटी गठन गरिदियो, पूर्व अध्यक्षको संयोजकमा गऱ्यो।
हो, शेष घलेको संयोजकत्वमा
अनि तपाईँहरूले यो टर्म्स एन्ड कन्डिसन पुर्याएर
अर्को
मेम्बर बनाउनु, डेलिगेट्स बनाउनु, त्यसपछि इलेक्सन गरेर यति महिनाभित्रमा चाहिँ सघाउनु भनेर दियो आदेश, परमादेश दियो।
हो
त्यो परमादेश अनुसार अनि त्यो परमादेशलाई फेरि यस्तो थियो, त्यो परमादेश पनि परराष्ट्र मन्त्रालयले दिएको हो कि सर्वोच्च अदालतले।
हो
अनि परराष्ट्र मन्त्रालयले कानुन सहसचिव खटाएर ल उहाँको चाहिँ अनुगमनमा यो चुनाव गराउनु भनिसकेपछि अनि त्यो चुनावमा हामी सहभागी सबै भयौँ र त्यो भइसकेपछि सौहार्दपूर्ण रूपमा चाहिँ भयो, भनौँ न, महाधिवेशन सम्पन्न भयो।
हो
सम्पन्न भइसकेपछि केही साथीहरू आउन मान्नु भएन कि, पहिला उहाँ कहाँ खारेज गर्यो त्यो अदालतले भनेर कहाँ हुन्छ हामीलाई, हामीले त बकाइदा भोट हालेर जित्या हो
आउनु मान्नु भएन भने आजसम्म पनि आउनु भएको छैन
छैन, किनभने हामी त बकाइदा भोट हालेर जित्या हो नि, कहाँ हुन्छ त्यसले।
भन्ने उहाँहरूको
कसैले चाहिँ त्यसो भन्दा हुन्छ हामी जितेपछि जिते जितै हो भन्ने टाइपको मान्छेले केही साथीहरू आउनु भएन। अब त्यसपछि अब यो आधिकारिक र नन आधिकारिक भन्ने तपाईँले भन्नुभयो नि, एनआरएनए अर्कै छैन कि, अर्कै दर्तै भएको छैन त, कहाँ एनआरएनए अर्को छ र? अनि त्यो हामी दर्ता भयो उहाँलाई संस्थाकै संस्था परराष्ट्र मन्त्रालयमा दर्ता भएको हो, तालुकदार मन्त्रालय हाम्रो परराष्ट्र मन्त्रालय हो एनआरएनको। अनि त्यहाँबाट तपाईँ यो टिम चाहिँ महाधिवेशनबाट निर्वाचित टिम चाहिँ यो नाम लिस्टसहित हो, यो फलानु टिम चाहिँ हो महेश श्रेष्ठज्यूको नेतृत्वमा भनेर सबै विदेशमा भएका एम्बेसिज नियोगहरूमा सबैलाई परराष्ट्र मन्त्रालयबाट पत्राचार पनि भइसक्यो।
ए तपाईँहरू नै आधिकारिक भनेर
हो भइसक्यो। अनि उहाँले परराष्ट्र मन्त्रालयले रिप्लाई सर्वोच्च अदालतलाई पनि पठाइसक्नु भयो। सबैतिर गरिसकेपछि हामीलाई पनि बोलाएर मिटिङ लगाएर अब परराष्ट्र मन्त्रालयले जहाँ हामी दर्ता भएको त्यहीँ गएर खातामाला लगाइसकेपछि अब आधिकारिक र नन आधिकारिक भन्ने यसमा मलाई जहाँसम्म लाग्छ मैले क्लियर पारेँ होला तपाईँलाई, त्यो चाहिँ क्लियर।
तर मैले त यो प्रश्न सोध्नुको एउटा कुरा के भने परराष्ट्र मन्त्रालय जसको नेतृत्व डाक्टर आरजु राणाले गरिरहनु भएको छ, नेपाली कङ्ग्रेसबाट रिप्रेजेन्ट गर्नुहुन्छ होइन,
हजुर हो।
तर प्राइम मिनिस्टर नेपाल त फेरि प्राइम मिनिस्टरको सिस्टममा छ नि त, प्रधानमन्त्री नै कार्यकारी हुन्छ त। यहाँ चाहिँ प्रधानमन्त्री चाहिँ फेरि अब बद्री केसी नेतृत्वको टिम नै आधिकारिक हो भनेर हिँडिरहनु भएको छ। त्यसो हुँदा नै सोधेको कि मैले तपाईँलाई चाहिँ।
होइन, यो यस्तो हो नि, मैले बुझेअनुसार र अब आम एनआरएनहरूको बुझाइ पनि के हो भने हामीलाई लाइसेन्स कसले दियो त?
तपाईँहरूलाई त परराष्ट्र मन्त्रालयले दियो।
तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँको नागरिकता सिडिओ कार्यालयबाट ल्यायो नि।
हो, त्यो गृह मन्त्रालयको मातहतमा छ।
सिडिओ कार्यालय गृह मन्त्रालयको एउटा विभाग हो कि सिडिओ कार्यालय भनेको होइन।
हो हो हो।
सिडिओ कार्यालयबाट जारी भएको नागरिकता तपाईँको हातमा छ, अनि तपाईँभन्दा तपाईँको अनुहारसँग मिल्दोजुल्दो मान्छे प्रधानमन्त्री कार्यालय गयो, मसँग अर्को छ भनेर देखाएर हातमा त केही पनि छैन, म चाहिँ हो ऊ चाहिँ होइन भनेर भन्दाखेरि त्यहाँबाट त्यो कुनै त्यो आधिकारिकता हुन्छ र?
त्यो नहोला, तर तपाईँहरूले कार्यालयबाट काम गर्न त सक्नु भएन नि त दाइ, यो त मान्नुहुन्छ नि।
होइन। कार्यालयबाट काम गर्न चाहिँ यस्तो हो, अब केही समय लाग्ला उहाँहरूलाई बुझबुझारत गर्नलाई, जो पहिला लिएर बस्यो।
तपाईँहरू बल प्रयोग नगर्ने हुनुहुन्छ भन्नु न अब सिधा कुरा होइन।
अब यस्तो हो, एनआरएन मैले अघि नै भने नि, गरिब भएर विदेश गएको या पढ्न गएको मान्छेहरू पैसा व्यवसाय गरे, पैसा कमाए, सङ्गठित भएर व्यवसाय गरे होला, कहाँ गरे होला, विदेशमा चाहिँ त्यत्रो सम्पन्नशाली देशहरूमा काम गरेर आएका एनआरएनहरू यहाँ आएर झगडा गरेर खोस्न गएनन् होला भन्ने कुरो मात्रै हो।
यति चाहिँ तपाईँले भन्न सक्नुहुन्छ कि उहाँहरू समेत एनआरएनए अब सबैको हो र त यहाँको असन्तुष्ट सन्तुष्ट सबै पक्षको नेतृत्व तपाईँहरूले गर्न सक्नुहुन्छ।
त्यो त त्यहाँ डाउटै छैन। केही समय लाग्ला, केही समय लाग्ला।
के
अब यसलाई होइन, अब तपाईँको चाहिँ अब के अर्को
अब दुईवटा कुरा नि, एउटा बाध्य भएर यही आधिकारिक गर्ने पछि लाग्ने कुरा हुन्छ, अर्को होइन। अब नेतृत्वको रूपमा पनि ठाकुर ढुङ्गाना जो कोषाध्यक्ष हुनुहुन्छ, यो त एनआरएनएको सिङ्गो चाहिँ अन्तर्राष्ट्रिय समन्वय परिषदको कोषाध्यक्ष हो नि त तपाईँ त होइन, या महेश श्रेष्ठ जो अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई हामी स्वीकारेर जानुपर्ने एउटा बाध्य कुरा।
हजुर
अर्को कुरा चाहिँ यो बाध्य भनेको कानुनी कुरा होइन, त्यो लिगल कुरा।
हजुर हजुर
अर्को कुरा चाहिँ त्यस्तो होइन, उहाँहरूले मिलाउनुहुन्छ र उहाँहरूले मिलाएको कुरालाई हामी चाहिँ अन्डरस्ट्यान्डमा एउटा बिन्दुमा पुगेर मिलेर जाउँ भन्ने हुन्छ। के कुरामा मिलाउनुहुन्छ भन्न खोजेँ मैले तपाईँहरूले?
नमिल्न पर्ने कारणै छैन, नमिल्न पर्ने ठुलो कारण त्यस्तो केही पनि देख्दिनँ म पनि होइन।
चित्त तपाईँहरूभन्दा मुनतिरको जो एनआरएनएमा लागिरहनु भएको छ, आजको दिनमा सदस्यता लिएका हुनुहुन्छ, उहाँहरूले चित्त दुखाउनु भएको छ कि दाईहरू मिल्दै हुन्थ्यो भन्ने छ क्या उहाँहरूलाई?
हो, होइन, मिल्ने भनेर अब के कम्पनीमा यो आफ्नो कम्पनी भए पो मिल्ने भने अब त्यो संस्था हो, सामाजिक कार्य गर्ने अभियान हो होइन। अब जो कसैले पनि अब कसैको बानी छ कि अब जिन्दगीभरि नै गर्छु भन्ने चाहिँ अब त्यो उयो अब हाम्रो नेपालको नेताहरूले गरेदेखि अहिलेसम्म मैले अहिले भने 50 सालतिर मैले चिनेको नेता अहिले पनि प्रधानमन्त्री भइरहनुहुन्छ होइन।
हो,
त्यस्तै हुन खोज्या होला केही साथीहरू होइन। नयाँलाई चाहिँ चान्स, नयाँलाई चान्स नदिउँ, हामीले नै चलाइरहनु पर्छ, बोर्ड भन्ने नेतृत्व चाहिँ हामी नै गरिरहनुपर्छ भन्ने टाइपको मान्छेहरूको त्यो अलिकति बुझाइ त्यस्तो भयो होला।
त्यो हुनसक्छ। तर तपाईँको के सन्देश छ एनआरएनएका अभियन्ताहरू जो विश्वभर छरेर बस्नु भएको छ, उहाँहरूले तपाईँको के मेसेज छ?
अब यो एकदम जसले परिकल्पना गरे नि एकदम होइन, उपेन्द्र महतो उहाँले गर्नुभएको हो।
डाक्टर शेष घले। हो
सुरु गर्दाखेरि उहाँ त्यस बेला संस्थापक अध्यक्ष उहाँ हुनुहुन्थ्यो होइन।
हो हो हो
अब उहाँहरूको नेतृत्वमा भयो, अब सानो ठाउँबाट भयो, संसारभरि भयो होइन। पहिला सानो ठाउँ हुँदा विवाद थिएन होला, संसारभरि पुग्दै गएपछि को कसलाई मन परेन होला। अब मैले अघि भने व्यापारमा धेरै मान्छेसँग त्यसमा फेरि सम्मिलित छन्, कतै व्यापार नमिल्या होला होइन, गर्दै गएपछि त केही न केही होला नि त, कतै ठोकियो ठोकियो पनि होला, विभिन्न कुराहरू हुनसक्छ। तर आम रूपमा चाहिँ नमिल्न पर्ने कारण देख्दिनँ म। फेरि अब अर्को कुरा चाहिँ यो निर्वाचन बदर गरी पाऊँ भनेर सर्वोच्चमा मुद्दा पनि परेको थियो कि परेको थियो होइन,
हो, तपाईँहरूकै इलेक्सन होइन? हो
मुद्दा परेको थियो, अन्तरिम आदेश पनि माग्नु भएको थियो, तर त्यो स्टे अर्डर पनि भएन होइन। सर्वोच्च अदालतले नै आफैले परमादेश दिएर बनाएको चिज अब सबै ठिक छ भनेपछि त्यसलाई फेरि बदर गर्दैन नि त।
हो।
अब त्यो फेरि अब त्यसको मुद्दा चाहिँ फाइनल चाहिँ भएको छैन, त्यसको त्यो पूर्ण इजलासमा छ अहिले। अब त्यो केही समय लाग्ला, त्यो फाइनल भएपछि त अब अझै क्ल्यारिटी भयो
अब तपाईँहरूको ढुक्क चाहिँ के हो भने सर्वोच्चकै परमादेशको आधारमा तपाईँहरू इलेक्टेड हुनुभयो हो, अब त्यसबाट फरक आदेश हुन्छ होला भन्ने तपाईँलाई लाग्दैन, सिधा कुरा यही हो नि।
होइन। सर्वोच्चले परमादेश दिएको मान्छे, परमादेश दिएको मन्त्रालयले गराएको चुनाव महाधिवेशन सम्पन्न भयो, टिम भयो, अब केही साथी मान्नु भएन, आउनु भएन कि नआएको मान्छेले गएर मुद्दा हाल्दैमा फेरि सर्वोच्च अदालत कि त त्यो चुनाव त्रुटि थियो भनेर त्यति बेला भन्नु पर्थ्यो होइन, गर्नु हुँदैन भनेर। अब भइसकेपछि फेरि मैले भने नि, मैले पाएको छोरालाई मैले त मार्ने भन्ने त रियल केस हुन्छ नि त होइन, सम्भावना त्यो भयो।
हो, त्यो त सम्भावनै भएन।
त्यो कारणले त्यो चाहिँ नहोला। अब यसले फेरि सर्वोच्चले चाहिँ त्यो महाधिवेशन पनि खारेज गर्यो भने त अर्कोचोटि फेरि एनआरएन अब कुनै पनि संस्थाको इलेक्सन हुने अब हुन्छ र कहाँ विश्वास रहन्छ र भन्ने हुँदैन र होइन।
हो हो हो, रहँदैन, त्यो त सम्भावनै रहेन।
सम्भावनै नभएको कुरामा डिस्कस बाहिर देखिन्छ कि यो मिडियामा, अब हामीले पनि यही कुरालाई अब कुरा गरिरहेको छौँ, सम्भावनै नभएको कुरा हो क्या चाहिँ।
हो, जसको डिस्कसनै आवश्यक छैन।
मैले अघि नै भने नि, जुन मान्छे डिस्कसनै आवश्यक छैन, यो सम्भावनै नभएको ठाउँको डिस्कसन आवश्यकै छैन। जस्तो होइन नै जुन कुराको डिस्कसन आवश्यक सम्भावना छ, नेपाली अनस्किल लेबरहरू गए बाहिर जाँदो छन् होइन, हामीले देखियो यो चाहिँ घर यहीँ कन्ज्युम गर्न सकिने रहेछ भन्ने कुराहरू चाहिँ सम्भावना भएको चिजहरू के होइन र,
डिस्कसनको पनि एउटा प्याटर्न, हो, डिस्कसनको विषय पनि हो त्यो।
सम्भावना भएको चिजहरू होइन। अब यो चाहिँ अब जुन चाहिँ चिज छँदै छैन, सम्भावना हुन्थ्यो त। परमादेश हिजो अस्ति नेकपा फुटेर हामीले दुईवटा अध्यक्ष हुन् नेकपाको होइन, अनि त्यहीँबाटै आदेश, त्यहाँको त आदेशले फेरि तिमीहरूको ठिक छैन भनेपछि अनि फेरि रातारात प्रधानमन्त्रीज्यू चाहिँ छोडेर आउनु भएन र।
हो हो, फर्क्यो। हो हो
त्यो कुरामा फेरि अब मुद्दा हाल्न त्यहीँ सर्वोच्च तिमीले गरेको फेरि सर्वोच्च अदालतले मान्दिनँ भन्नु थाल्यो भने त।
हो हो हो। हामी अन्तिमतिर छौँ, अब सकाउनुतिर लगाउँदै जीवन के हो, तपाईँले के बुझ्नु भएको छ आजसम्म?
जीवन एउटा अब मानव भएर जन्मिएपछि मलाई चाहिँ यो चाहिँ एकदम सुन्दर चिज हो, कसरी उपयोग गर्नुहुन्छ तपाईँले यसलाई लग्जरी बनाउनु भयो भनेदेखि पनि तपाईँकै हातमा छ। अब तपाईँले यसलाई एकदमै भनौँ न गए गुज्रेकै पारामा राख्नुभयो भने यसलाई त्यही हिसाबले जान्छ। त्यो कारणले अब किनभने हामीले त अब देखिरहेको छौँ नि त, हजुरबाको पालादेखि हजुरबा हुनुहुन्थ्यो, बित्नुभयो, बुवा हुनुहुन्थ्यो, बुवा बित्नुभयो, अब हामी छौँ, हाम्रो पछाडि छोराछोरी आइसक्यो होइन, हुन्छ।
हो, नाति नाति नहुने हो।
अनि त्यो कारणले तपाईँलाई राम्रै जति सक्नुहुन्छ, किन बुवाले पनि भन्नुहुन्छ जति सक्नु राम्रै गर्नुपर्छ, सके जति राम्रै गरौँ होइन। अब त्यो कारणले जीवन एउटा सङ्घर्ष पनि हो। सङ्घर्ष किन हो भन्दा तपाईँलाई विद्यार्थी हुँदाखेरि पनि पढ्नु पऱ्यो, अलिअलि सङ्घर्ष त्यही बेला अब पढिसकेपछि काममा लाग्यो, त्यो बेला नि सङ्घर्षै भइहाल्यो।
हो,
सङ्घर्ष सँगसँगै तपाईँले आफूले आफ्नो जीवन कसरी बनाउने भने पनि त्यहाँ बाटो कोरिया हुन्छ।
त्यही सङ्घर्षले बाटो देखाएको हुन्छ जीवन कस्तो बनाउनु भने।
हो,
समय के हो?
समय त समयले तपाईँलाई पर्खिँदैन। हिजोको दिन भोलि खोज्न पाइँदैन। हिजो जे गर्नुभयो त्यो तपाईँले हिजोको तपाईँको मेमोरीमा मात्रै रहने हो। समय चाहिँ जुन बेला जे अपर्च्युनिटी आउँछ, समय चाहिँ समय महत्त्वपूर्ण चिज हो। किनभने म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, मलाई अहिले पनि विद्यार्थी भएर बुवा आमाकै काखमा खेल्न मन लाग्छ कि त्यो छैन नि त सम्भव।
हो, त्यो असम्भव कुरा भयो।
समय चाहिँ एकदम त्यो क्षणलाई राम्रोसँग बिताउनुहोस्। तपाईँले आज यहाँ हुनुहुन्छ, म यहाँ छु होइन, मजा आइरहेछ, तर यो क्षणलाई राम्रोसँग बिताइयो भने यो आजको दिनलाई भोलि भोलि अर्कै दिन हुन्छ कि।
हो।
त्यही भएर समयलाई एकदमै, म चाहिँ समयलाई एकदमै यो चाहिँ भरपुर युज गर्न चाहन्छु मेरो लाइफभरि।
प्रेम,
मलाई चाहिँ यो आएको समय चाहिँ म छोड्न चाहन्छु।
प्रेम के हो दाइ तपाईँको परिभाषामा?
अब कस्तो प्रेम भन्ने अब त्यो होइन, अब प्रेम त यस्तो हो, सबै चिजलाई माया गर्ने नै हो होइन। देखेका चिजहरू चराचुरुङ्गीलाई माया गर्नु नै प्रेम हो होइन।
हो।
मान्छेलाई अब दुखी गरिबलाई अब यो एनआरआईमा लागिसकेपछि प्रेमको महत्त्व एकदम हुँदो रहेछ। किनभने त्यो चाहिँ अब होइन भने अनस्किल्ड म्यान पावरहरू गएका मिडल इस्टमा हामी त्यहीँ अब व्यवसाय गर्ने भएपछि अनि त्यो दुखी गरिबप्रति चाहिँ एकदमै माया लाग्छ, यही नै होला प्रेम जस्तो लाग्छ। अनि साँच्चै
तपाईँको जीवनको अविस्मरणीय पल, तपाईँले जुन बिर्सिनै सक्नुहुन्न, बिर्सिन नसकेको कुनै पल छ तपाईँको?
त्यस्तो धेरै छ मेरो त, कति कति अब त्यो बिर्सिनै नसक्ने पलहरू कति छन् कति छन् मलाई होइन। मेरो जिन्दगीमा सधैँभरि आइरहने, सधैँभरि। अब जस्तो मैले भने नि, म त्यही सिलसिलामा कोरिया पुगेँ काम गर्नलाई, सङ्घर्षकै कुरामा, समय सङ्घर्ष गर्दा जीवनको सङ्घर्षमा अपर्च्युनिटी पाएँ, कोरिया गएँ।
हो हो, त्यतिखेर त्यो कुरा ठुलै थियो नि दाइ, होइन?
भयङ्कर ठुलो थियो मेरो, पैसा त आउँथ्यो होइन, पैसा कमाउनै गएको हो, योभन्दा लग्जरी लाइफ बनाउँछु कि भनेर गएको होइन।
हो।
घर सब ठिकठाक थियो। गएको चार महिना जतिमा बुवा बित्नु भयो नेपालमा।
ए, कोरिया हुँदै
कोरियामा थिएँ म। सेप्टेम्बरमा गएको, बुवा डिसेम्बरमा बुवा बित्नुभयो। अनि त्यो कस्तो भनौँ न, आफूलाई सधैँभरि बुवाको काखमा खेलिरहेको मान्छे, भर्खर अब स्कुल सकेर काम गर्न थालेको थिएँ, अनि भर्खर आफू हुने बेला आफू म बुवा बित्दा नि म सँगै साथमा भइनँ। त्यो जिन्दगीमा सबैभन्दा लाग्यो। अनि त्यसपछि म बुवा बितेको 4 दिनमा आइपुग्ने। अब त्यति बेला अहिले जस्तो त डेली फ्लाइटहरू थिएन नि त।
आउनु चाहिँ आउनुभयो।
4 दिनमा आइपुगेँ भने अब ओनर त चिनेकै, अब यता पहिला हिमाल चढ्ने आइरहने मान्छे, पुरानो मान्छे, त्यही भएर यस्तो भयो भने जा भन्नुभयो। त्यसको त्यो बेलामा रिइन्ट्री गर्नुपर्छ नि त, इमिग्रेसनमा गएर रिइन्ट्री पर्मिट लिनु पर्थ्यो फेरि आउनुको लागि।
हो।
अनि त्यो गर्न एक दिन लाग्यो। अनि फ्लाइट थिएन त्यहाँबाट डाइरेक्ट आउने, त्यहाँबाट ब्याङ्कक आउन, ब्याङ्कक आएर 10-12 घन्टा बस्दा ठ्याक्कै 4 दिनको दिन आइपुग्यो। अनि त्यसपछि मलाई त्यो कुराले पनि मैले विदेश बस्न चाहिँ म यसरी बस्दाखेरि रमाइलो हुँदो रहेछ भन्ने एकदमै फिल भयो।
अब तपाईँले गर्न चाहेको, अब गर्न असम्भव भएको कुनै कुरा छ जीवनमा, यो गर्न पाए हुन्थ्यो भन्ने?
मैले अघि नै भने नि, गर्न चाहेको कुरा मैले गरेँ, मैले गर्न सक्ने मेरो क्षमता
प्रयोग गर्नुभयो लाइफमा?
म गरेँ, मैले जानेको सिप। म एकजना अर्काको कम्पनीमा काम गर्दै निस्किएको, चप्पल लाएर आएको गाउँको केटो होइन, व्यवसाय सुरु गरेँ। अहिले मेरो अन्डरमा काम गर्ने 100भन्दा माथि स्टाफहरू छन्, 100भन्दा माथिको रोजीरोटी चलिरहेको छ मैले गर्दा, मेरो उसले गर्दा होइन, मेरो अन्डरमा। अब अहिले चाहिँ मेरो कस्तो भने म धेरै वर्ष भयो काम गरेको, त्यही भएर मैले काम गरेर मैले काम सिकाएका मान्छेहरू हेर्दा पनि म आत्मसन्तुष्टि हुन्छ। त्यो कारणले मैले सकेको, मैले मेरो काम मैले फत्ते गरिसकेँ, म सक्सेस भएँ जस्तै लाग्छ। अब पैसा भन्ने चिज व्यापारमा कहिले पुग्दैन होला होइन, मान्छेलाई जति भए पनि पुग्दैन भन्ने चिज हो यो। फेरि अब यो अब 1 रुपियाँ भयो भने 10 रुपियाँ चाहिन्छ
10 भयो भने 100।
होइन। अब पैसा अलि भएपछि अलि के अरे महँगो गाडी किन्न मन लाग्छ, म सुट प्यान्ट लाउनु मन लाग्छ होइन।
हो हो।
त्यो भएर खर्च गर्ने बानी, खर्च बढेर पैसा नपुग्या हो। तर मैले
भनेपछि जीवनमा तपाईँ सन्तुष्टि चाहिँ हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ।
एकदम आत्मसन्तुष्टि चाहिँ म एकदमै छु। किनभने मैले अघि नै भने नि, मसँग काम गरेको टिम साथीहरू पनि म जस्तै लेभलमा पुगिसक्नुभयो। मैसँग काम गर्ने मेरो स्टाफहरू पनि सबैको घरबार चल्याएको छ होइन। भनेपछि त यो पेसा त राम्रै रहेछ नि, राम्रोसँग गर्न जाने त राम्रै रहेछ नि भन्ने लाग्छ।
हो हो।
त्यही भएर त्यसमै मैले चाहिँ अब म अब अर्को सायद पेसा चेन्ज गर्दिनँ, यसमै गर्न सकुन्जेलसम्म
अब तपाईँ रहँदासम्म यो पेसा नै रहने भयो।
गर्न सकुन्जेलसम्म गर्छु।
एउटा काल्पनिक प्रश्न तपाईँको मनमा पनि होला, तपाईँको मृत्यु कस्तो होस् भन्ने चाहनुहुन्छ?
हुन नपरे हुन्थ्यो जस्तो लाग्छ, यस्तो होस् भन्ने मैले कल्पनै गरेको
त्यो मृत्यु नहोस् भन्ने चाहनुहुन्छ?
नहोस्, हुन नपाए हुन्थ्यो। म है हुन त सबैलाई लाग्ने त्यो होला होइन।
हो।
अब एक दिन किनभने अब यो हेर्दाखेरि मृत्यु हुँदैन भन्ने काहीँ लेखा हुँदैन होइन, हुन्छ नै होला। तर मलाई चाहिँ मैले दुखी यो बिरामीहरू हस्पिटल कहिलेकाहीँ जान्छु अनि बिरामीहरूको चित्कार अनि यो सहेर बेडमा सुतेर रहन पर्दाको अवस्था चाहिँ नहोस् भन्न चाहन्छु।
समय दिनुभयो, धेरै धन्यवाद दाइ, thank you so much.
Thank you.